धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर हाम्रो पडकास्टमा जोइन गरिदिनु भयो। आज हामी यो ब्रेन भन्ने संस्थाको स्टुडियोमा छौँ। ब्रेन भनेको Bhutan Research and Information Network. मैले मेरो जानकारीमा आएअनुसार हजुरले पनि पहिला ब्रेनलाई सहयोग गर्नुभएको थियो र अनि त्यसको फलस्वरूप ब्रेनले चाहिँ अहिले भर्खरै ह्यारिसबर्गमा एउटा लाइब्रेरी सुरु गरेको छ। त्यही लाइब्रेरीको स्पेसमा चाहिँ हामी आज रेकर्ड गरिरहेको छौँ। सो त्यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
So भर्खर एक हप्ता अगाडि हजुरले तिनवटा किताब विमोचन गर्नुभयो र आज हजुरसँग म त्यो तिनवटा किताबको बारेमा कुराकानी सुरु गर्न चाहन्छु। त्यस पछाडि हजुरको बारेमा अझ विस्तृतमा जानकारी लिन चाहन्छु।
Thank you Rabin भाइ।
सो तिनवटा किताब, पहिलो प्रश्न चाहिँ तिनवटा किताब को बारेमा जानकारी दिनुहोस् न।
अब यो गर्दै भन्दै जाँदाखेरि तिनवटा भएछ होइन।
हजुर।
सुरुमा त एउटै लेख्न खोजेको थिएँ, यो Born in Bhutan and Reborn in America भनेर, किन भन्दाखेरि यो ऐतिहासिक पनि छ र हामी खासै भन्नुपर्दा यो देशमा फेरि आएर जन्मेको जस्तो पनि एउटा अनुभूति हुन्छ। तर गर्दै भन्दै जाँदाखेरि ट्रान्जिसन हाम्रो यस्तो भइदिएछ, म भुटानमा जन्मेको होइन, भुटान छोड्दा म 13-14 वर्षको थिएँ। त्यस पछाडि धेरै लामो युग रेफ्युजी क्याम्पमा बिताइयो अनि अर्को युग अमेरिकामा बिताइँदैछ। गर्दाखेरि तिनवटा संसारमा घुमिए जस्तो नि।
हजुर।
त्यो मेसेज पनि यो तिनवटा बुकले चाहिँ त्यसरी पनि दिँदो रहेछ क्या। गर्दै भन्दै जाँदाखेरि वान नभएर थ्री भयो। हामी थ्री, हाम्रो हिस्ट्री नै तिनवटा संसारको छ क्या।
तिनवटा संसार।
त्यही भएर तिनवटा बुक पनि भइदिएछ। त्यसमा म आफै पनि यो कस्तो भइदियो भने खुसी भए जस्तो, रियल चिज दिन खोजेको चाहिँ पुग्यो होला जस्तो एउटा अनुभूति पनि भइरहेछ।
हजुर हजुर। सो पहिलो किताबको नाम चाहिँ Born in Bhutan Reborn in America छ, My Journey Beyond Exile Hardship and Loss. त्यस पछाडि अर्को किताबलाई हजुरले नाम दिनुभएको छ From Peace to Pain to Promise, a Bhutanese Journey Across Three Worlds. Okay. अनि थर्ड बुक चाहिँ Wisdom of Life, Reflections on Humanity, Hope and Purpose. यसमा के छ? पहिलो किताबमा के को बारेमा कुरा गर्नुभएको छ?
यो Born in Bhutan Reborn in America भनेको चाहिँ प्राय पर्सनल जर्नी नै भनौँ।
हजुर।
भुटानमा हामी जन्म्यौँ, धेरै जस्तो हाम्रो समुदाय, हाम्रो पुस्ता भुटानमा जन्मेर अनि शरणार्थी शिविर हुँदै अमेरिकाको दीर्घकालीन समाधान मार्फत हामी यो देशमा आएर एउटा नयाँ जीवन पायौँ। नयाँ जीवनलाई समेट्ने गरी र भुटानको दर्दनाक कथादेखि लिएर शरणार्थी शिविरको दुःख कष्टलाई समेट्नको लागि भनेर चाहिँ एउटा पर्सनल जर्नी मार्फत हामी सबैको जर्नी, रेफ्युजीको जर्नी र धेरै जस्तो इमिग्रेन्टहरूको एउटा कमन जर्नीलाई कभर गर्नका लागि भनेर बनाएको।
ओके। यो दोस्रो किताब From Peace to Pain to Promise.
From Peace to Pain to Promise भन्ने चाहिँ हाम्रो जेनेरेसनलाई फोकस गरेर, विशेष गरेर शरणार्थी शिविरमा जन्मेको जेनेरेसन अनि त्यस पछाडि अमेरिकामा जन्मेको जेनेरेसन, उहाँहरूलाई धेरै कुरा भुटानको बारेमा थाहा हुँदो रहेछ होइन। अनि भुटान कस्तो थियो, भुटान हाम्रो लागि के थियो, भुटानमा जन्मिने, भुटानमा हुर्किने, भुटानमा सङ्घर्ष गर्ने मातापिताहरूको चाहिँ जीवन कस्तो थियो भन्ने बुझाउन एउटा यस्तो शान्ति, पिस भनेको मैले त्यो भुटानलाई पिस भनेको आन्दोलन हुनुभन्दा अगाडिको भुटान कस्तो शान्ति भुटान थियो, त्यस पछाडि अचानक दुःखमा परिणत भयो होइन, पेन।
हजुर।
अनि त्यस पछाडि प्रमिस भनेको चाहिँ जुन देशमा अहिले हामी दीर्घकालीन सल्युसन मार्फत आएका छौँ, यो देश चाहिँ हाम्रो प्रमिस ल्यान्ड, सबै थोक हाम्रो यही हो र जे गर्नु छ यो संसारले, यो देशले जे दिएको छ हामीलाई, त्योभन्दा ठुलो उपलब्धि हाम्रो जीवनमा हामीले कल्पना गरे भन्दा माथिको उपलब्धि र त्यो प्रमिस यो देशले दिएको छ भन्ने कुरालाई समेट्नको लागि यो बुक त्यसरी सिर्जना भएको।
हजुर, सो मेनली नेक्स्ट जेनेरेसनलाई डेडिकेट गरेर लेख्नु भएको छ।
एकदम।
विजडम अफ लाइफ भन्नुभएको छ, reflections of humanity, hope and purpose, यसलाई डिस्क्राइब गरिदिनुहोस् न।
विजडम अफ लाइफमा चाहिँ अब धेरै ठाउँमा हामीले, म भन्ने पनि गर्छु, हामी एक किसिमले थाहा नपाइकन फलाम रातो भएको बेला कुटेपछि हतियार बनिन्छन्, होइन? त्यस्तै सुनहरूलाई पनि धेरै कुटेपछि ज्वेलरीहरू बनिन्छन्। हामी त्यस्ता कुटिएका, त्यस्ता चाहिँ त्यो किसिमले हामी मोल्डेड भएका जेनेरेसन रहेछौँ हामी नि खासमा। तर त्यो कसले बताइदिने, होइन? आफूलाई कति हाम्रो साथीभाइलाई यो व्यस्तताको कारणले हामी के हौँ भन्ने हाम्रो भ्यालु पनि थाहा छैन क्या। अनि यो भ्यालु हामी यस्ता थियौँ, हामी यस्ता हौँ भन्नको लागि एउटा हामीसँग शरीर मात्रै आएको छैन यो देशमा आउँदाखेरि। हामीसँग हामीले जानेका कुरा, हामी त्यस्ता हतियार हौँ, त्यस्ता अर्नामेन्ट्स हौँ हामी। तर त्यो भ्यालु बुझाउन जरुरी थियो र त्यो भ्यालु बुझाउनका लागि मैले प्रयास गरेको छु यो विजडम मार्फत चाहिँ।
ओके, सो मोर लाइक तपाईँको पर्सनल रिफ्लेक्सनको कुराहरू। ओके, सो यो पडकास्टलाई चाहिँ हामीले अनमास्क्ड भनेर नाम दिएको छौँ। त्यसको कारण चाहिँ जस्तै बाहिरबाट एउटा व्यक्तिलाई देख्दाखेरि विभिन्न ह्याट अथवा मास्क लगाएको रूपमा देख्छौँ हामी। सो टिकाराम ढुङ्गाना सम्झिँदाखेरि सुरुमा सायद 4-5 वर्ष अगाडि हाम्रो क्याम्प फर इमर्जिङ लिडर्सको एउटा फन्ड रेजर थियो, त्यसमा हजुरले डोनेट गर्नुभएको थियो। So I remember you from there. अनि टेडेक्स टकमा पनि हजुरको एउटा स्पिच छ। अनि ह्यारिसबर्गमा आउँदाखेरि हजुर यहीँ हुनुहुँदो रहेछ भन्ने कुरो थाहा भयो र त्यस पछाडि हजुर समाजसेवी पनि हुनुहुन्छ भन्ने कुरा र अहिले किताब लेख्नुभएको अथरको रूपमा पनि सो चिनिनु भएको छ। सो आफूले आफैलाई रिफ्लेक्ट गर्दाखेरि टिकाराम ढुङ्गाना को हो?
टिकाराम ढुङ्गाना एउटा अब आफैले आफूलाई यस्तो भन्नुभन्दा पनि भुटानमा जन्मेको एउटा साधारण परिवारमा जन्मेको मान्छे र सबै पीडा भोगेको, शरणार्थी शिविरको पीडा भोगेको, त्यो अघि भने जस्तो फलाम तातेको फलाम कुटिएको एउटाबाट सिर्जना भएको हतियार, त्यो हामी मोल्डेड, म मात्रै नभएर हामी जति पनि छौँ, हामी मोल्डेड किसिमले बनिएका अर्नामेन्टहरू हौँ हामी। हामी कसैले पनि म कमजोरी छु, ममा केही कुरा पुगेको छैन भनेर सोच्नु पर्दैन। हामी त्यो लेभलका मान्छे हौँ। म भन्न नि धेरै रुचाउँछु, अब गर्न त धेरै थोक गरिएको छ र त्यो गरेका चिज पनि कमी नै हुन्छन् मान्छेको जीवनमा, कहिले पुग्दैन, होइन? तर एउटा चिज चाहिँ सत्य चिज चाहिँ के हो ममा भने म सेटिस्फाइड पर्सन। संसारमा धेरै मान्छे यसरी सन्तुष्टि खोजिराखेको बुझ्छु, सन्तुष्टि नभइराखेको थाहा पाइन्छ, तर म चाहिँ एकदम सन्तुष्टि, म जति सन्तुष्टि संसारमा छन् होला जस्तो मलाई लाग्दैन मान्छे, म त्यो मान्छे हुँ।
त्यसकारण तपाईँले पहिलो किताबको नाम सेटिस्फ्याक्सन सर्भिस राख्नुभएको हो?
त्यो पनि हो। मैले पनि सुरु सुरुमा अन्यलै थियो, क्या हो सन्तुष्टि भन्ने केही कुरा भन्ने थाहा थिएन, होइन? अनि अर्को सन्तुष्टिसँग जोडिन्छ सक्सेस, होइन?
ओके।
धेरै मान्छे चाहिँ यो मानसिक रूपमा दिनरात, होइन, यो सन्तुष्टि र सक्सेसको खोजीमा कुदिराखेको बुझिन्छ। अनि यो दुईवटा चिजलाई जोडिँदाखेरि चाहिँ मैले चाहिँ के पाएको छु भन्दाखेरि जब हामी सन्तुष्ट हुन्छ भने अनि सक्सेस खोज्न सकिँदो रहेछ। मान्छे सन्तुष्ट नभइकन सक्सेस भेट्दैन, सक्सेस के हो भन्ने कुरै थाहा हुँदैन, होइन? यो दुईवटा चिज चाहिँ एकदम जीवनमा बुझ्न सकियो भने हाम्रो त्यो सन्तुष्टि र हामी सक्सेस कतिखेर भयौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र त्यसका लागि पनि मैले यो किताब मैले लगभग खासमा नेपालमै लेखेको थिएँ एउटा कपी।
ओके।
कतिखेर लेखेँ भन्दाखेरि रिसेटलमेन्ट प्रोसेसमा मेरो बाबाको पोलिगेमी केस, प्यारेन्ट्सको पोलिगेमी केसले गर्दा अलिक लामो प्रोसेस भयो। अनि 2008देखि 2010को 2 वर्षको बिचमा के गर्ने त भन्दाखेरि क्याम्पकै नजिकमा एउटा बोर्डिङ पढाउँदै ओर्दै त्यहाँ बसियो, प्रोसेसमा धाउँदै ओर्दै।
हजुर।
अनि त्यो समय मेरो अलिक खाली निस्क्यो क्या। अनि त्यो खाली भएको समयमा बुक लेखेँ नेपालमा, त्यो सेटिस्फ्याक्सन एन्ड सर्भिस मैले खासमा एउटा नेपालमै हुँदा लेखेको थिएँ। अनि त्यस पछाडि अमेरिका आएपछि त्यो बुकमा केही अपुरो भयो जस्तो, त्यो बुक पूर्ण रूपमा मैले सोचे अनुसारको भएको पनि थिएन एउटा कुरा, किनभने त्यहाँ एउटा छापाखाना हुन्छ, त्यो छापाखाना किताब छापेपछि कता जान्छ जान्छ हराउँछ, बन्द हुन्छ, त्यो ट्र्याक गर्नै नसकिँदो रहेछ। अनि कति कुरा आफूले सोचे जस्ता भित्र गुदीहरू पनि दिन सकिएको थिएन, अनि पेपर क्वालिटी पनि राम्रो थिएन। अनि अमेरिका आए पछाडि अनि मैले दोस्रो श्रृङ्खला भनेर दोस्रो त्यही नाम चाहिँ त्यही छ, तर भित्र पढ्ने चिजहरू मेटेरियलहरू चाहिँ फरक छन्, अलिअलि त्यही पनि छ, अलिक धेरै मोडिफाइड गरेर बनाएको बुक 2013मा पब्लिस गरेँ मैले यहाँ।
ओके। कहिले पब्लिस गर्नुभएको थियो पहिलो किताब? 2013। त्यस पछाडि यो तिनवटा।
यो त तिनवटा त भर्खर एक हप्ता जति भयो पब्लिस गरेको।
राइट। सो सेटिस्फ्याक्सन के हो त?
सेटिस्फ्याक्सन भन्ने चिज तपाईँ हामीले एउटा चिज चाहिँ के चाहिँ हुनुपर्दो रहेछ भने हामी जुन फिडिङ भन्छौँ नि, शरीरलाई एनर्जीको लागि हामी खानेकुरा खान्छौँ होइन, शारीरिक एनर्जीका लागि।
हजुर।
तर आध्यात्मिक आत्माको एनर्जीका लागि होइन हामीले के लिनु पर्दो रहेछ भन्दाखेरि स्पिरिचुअल नलेज लिनु पर्दो रहेछ होइन। सेटिस्फ्याक्सन भनेको यो खानाबाट, यो एनर्जीबाट, यो फिजिकल चिजबाट आउँदैन। सेटिस्फ्याक्सन भनेको चाहिँ स्पिरिचुअल चिजबाट मात्रै आउँदो रहेछ क्या मेरो बुझाइमा चाहिँ। जब मान्छे स्पिरिचुअली फिडेड हुन्छ नि, then satisfaction लिन सकिन्छ, गर्न सकिन्छ। जस्तो कि धेरै मान्छेहरू अलवेज कम्प्लेनिङ क्या, मलाई यो भएन, ऊ भएन, ऊ पुगेन, ऊ पुगेन होइन, कहिले सम्पत्ति नपुग्ने, कहिले रूप राम्रो भने जस्तो नहुने, कोही छोरी मान्छेलाई आफू ब्युटिफुल नभए जस्तो, छोरा मान्छेलाई आफू ह्यान्डसम नभए जस्तो, कसलाई के नपुगेको, कसलाई के नपुगेको होइन, हो यो चिज भइरहँदो रहेछ। तर वाइन हामी स्पिरिचुअली फिडेड भयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो सबै क्रिएसनको आफ्नो आफ्नो महत्त्व हुन्छ होइन। त्यही भएर त युनिक छ। कुनै पनि संसारमा हेर्ने यत्रो अवधि क्रिएसन छ, यत्रो अवधि ह्युमन बिङ छ, एउटै त छैन, फोटोकपी त कोही छैन, एभ्रिबडी are unique होइन। भनेको के हो भन्दाखेरि जसको पनि सिर्जना हुन्छ, केही कारणले सिर्जना हुन्छ र रिजन बिहाइन्ड it होइन। र त्यो रिजन बुझ्न सकियो भने चाहिँ मेरो क्रिएसन के का लागि भएको हो भन्ने कुरा आफूले थाहा पाउन सकियो। कतिखेर थाहा पाउन सकिन्छ भने स्पिरिचुअली फिटेड भएपछि मात्रै थाहा पाउन सकिन्छ होइन। Because God might have design me that way अथवा this way होइन। त्यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी कति प्रयास गर्छौँ, के हुन प्रयास गर्छौँ, के हुन प्रयास गर्छौँ। इभन इक्जाममै हामी भरिसके 100मा 100 ल्याउन प्रयास त सबैलाई मन लाग्छ नि, तर 99 आउला, कसै कसै फेल होलान्, कसै के होला होइन। अथवा कुनै कसैलाई बिजनेस गर्न मन लाग्ला, कसैलाई के गर्न मन लाग्ला, यो सबै चिजको एउटा रिजल्ट आउँछ नि त। त्यो रिजल्ट आएपछि मान्छेले सोचेको रिजल्ट आएन भने डिप्रेसन हुन्छ क्या होइन। तर मान्छे स्पिरिचुअली फिट छ भने के हुन्छ भने okay, this is what I was design, मैले यो आएन भने मेरो यतिकै लागि हो, मेरो सिर्जना यहीको लागि हो भन्ने जब माइन्डमा मान्छेले बनाएको हुँदैन नि, तब मान्छेलाई विभिन्न किसिमको बाहिरी तत्त्वहरूले छुन्छ र मान्छे डिप्रेसन अथवा तनाव यी विभिन्न किसिमले मान्छे फस्छ। तर यो स्पिरिचुअली चिज छ भने चाहिँ whatever outcome I get, I am satisfied क्या। म ट्राई त गर्ने हो, फेरि ट्राई गर्न छोड्नु भने होइन, ट्राई गर्ने हो, सबै थोकमा ट्राई गर्ने हो, तर आउटकम चाहिँ एक्सेप्ट गर्नु पऱ्यो क्या, त्यो हो सेटिस्फ्याक्सन।
एकदमै इन्ट्रेस्टिङ कुरा कुरो गरिराख्नु भएको छ, जस्तै सेटिस्फ्याक्सन, सक्सेस, स्पिरिचुअलिटीको जुन इन्टरकनेक्सन तपाईँले जुन दिँदै हुनुहुन्छ, I'm curious, तपाईँको आफ्नो स्पिरिचुअल जर्नी कहाँदेखि सुरु भयो? स्पिरिचुअलिटी र रिलिजनलाई कसरी तपाईँले छुटाउनुहुन्छ अथवा बुझ्नुहुन्छ, यी कुराहरू?
स्पिरिचुअलिटी त I was होइन, त्यो काइन्ड अफ एउटा कनेक्सन त बाबा आमा प्यारेन्ट्स सोसाइटीबाटै हो होइन। तर रियल मिनिङ स्पिरिचुअलिटी बुझ्न चाहिँ कतिखेर सकेँ भने मैले लगभग when I was doing master degree in Nepal होइन, नेपालमा त्रिभुवन युनिभर्सिटीमा म केमिस्ट्रीमा मास्टर गर्दै गर्दाखेरि एकजना स्पिरिचुअल टिचर भनौँ इन्डियामा, उहाँसँग मेरो कुनै माध्यमबाट सम्पर्क भयो। अनि उहाँसँग कनेक्सन भएर केही समय म 8-10 दिनको उहाँसँग गोता लगाउने मौका पाएँ भने उहाँसँग भलाको सङ्गत गर्न पाएँ।
सङ्गत हजुर
त्यो बेलामा मैले स्पिरिचुअलिटी, रियल स्पिरिचुअलिटी के हो भन्ने कुरा त्यहाँबाट बुझेको होइन।
हजुर।
अब रियल स्पिरिचुअलिटी भनेको चाहिँ तपाईँ you doesn't have to be in a particular religion, रिलिजनमै हुनुपर्छ भन्ने होइन। रिलिजन नभइकन पनि हामी स्पिरिचुअल हुन सक्छौँ। How? Supreme power of this universe is God भनेर जब हामी विश्वास गर्छौँ त्यो हो स्पिरिचुअलिटी भनेको। त सुप्रिम पावर त एउटै हुन्छ खासमा त। तपाईँको सुप्रिम पावर छुट्टै, मेरो सुप्रिम पावर छुट्टै, क्रिस्चियनको छुट्टै, हिन्दूको छुट्टै, बुद्धिस्टको छुट्टै त हुँदैन होइन। जब हामी त्यो किसिमको रियलाइज गर्छौँ नि सुप्रिम पावर, त्यसको लागि डेफिनेसन अब धेरै टाइम लाग्छ तपाईँ यो कुरा बुझाउनका लागि। कति कति अथवा यो समुद्र जस्तो छ होइन। तर समग्रमा के भन्नु, के बुझ्न मन भन्न मन लागेको भने स्पिरिचुअलिटी यो संसार जुन हामी भन्छौँ, नेचर भन्छौँ होइन, नेचरबाट यो अहिलेको जति पनि डिस्कभरीहरू भएका छन् यी नेचरबाटै भएका छन्, बाहिरबाट आएको कहीँबाट पनि आएको छैन, स्पेसबाट आएको छैन। भन्न खोजेको कहीँ न कहीँ नेचरले, अब नेचरले विश्वास गर्ने, गड भन्न नचाहनेलाई नेचरतिर लानु पर्यो। नेचर कन्ट्रोल कसले गरेको छ? सबै चिजको कन्ट्रोल गर्ने हुन्छ। देशको राजा अथवा प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टर अभिभावक हुन्छ नि त। फ्यामिलीकोमा प्यारेन्ट्स हुन्छन्, बाबा आमा, family control, head of household होइन। अनि त्यस्तै युनिभर्स भनौँ के भनौँ, नेचर भनेको त सबै आयो, नेचरलाई कसले रुल गरेको छ भन्ने चिज खोज्दै खोज्दै जाने हो भने I think we can reach out to a point where there is a supernatural power. त्यो सबैले एक्सेप्ट गरिसकेको छ होइन। तर कुन हो सुपर नेचुरल पावर भन्ने कुरामा मात्रै हो मान्छेको अन्यल। त्यही भएर यी विभिन्न किसिमका रिलिजनहरू आएका त्यो हुन्, जान खोजेको ठाउँ चाहिँ एउटै हो होइन। त स्पिरिचुअलिटी भनेको चाहिँ सर्टमा के हो, के बुझ्नु पऱ्यो भने whatever I'm doing, whatever is यो संसारमा जे जे छ अथवा संसारमा जे जे भइरहेछ भगवान्को इच्छा अनुसार, भगवान्को योजना अनुसार भइरहेछ भन्ने पाराले बुझ्यो भने that is called spirituality.
त्यसले चाहिँ जुन अब अघि सेटिस्फ्याक्सन र सक्सेसको कुरा गर्नुभयो, त्यसलाई जुन कसरी असर गर्छ? जस्तै when you accept supreme power छ भन्ने कुरो तपाईँले बुझ्न थाल्नु भए पछाडि, त्यो पर्सेप्सनमा आइसके पछाडि चाहिँ तपाईँको जीवनमा कस्तो इम्प्याक्ट पर्छ?
मैले अघि पनि भनेको थिएँ, यो मेरोमा मात्रै नभएर हामीले त्यो पाराले सोच्ने हो भने होइन, मेरो पछाडि मेरो जे पनि गर्दैछु म जस्तो छु, म जे छु होइन, म जस्तो छु जे छु, ममा जे छ क्वालिटिज वाइज होइन, what ever हामी जे पाराले हेर्छौँ त्यो चाहिँ प्लान अनुसार, डिजाइन अनुसार भइरहेछ होइन। कसैको प्लान छ, मेरो डिजाइन, मेरो पृथ्वीमा आउनुको डिजाइन अथवा मेरो पृथ्वीमा युनिक पारा छ, सबैको युनिक छ नि त।
कसको डिजाइन भन्ने त्यसलाई?
त्यही त, स्पिरिचुअलिटी जुन हामी गड भन्दैछौँ, भगवान्को डिजाइन अनुसार भइरहेको छ।
भगवानको डिजाइन अनुसार भइरहेछ।
त्यो हामीले जति प्रयास गरे पनि हाम्रो आउटकम मान्छेको प्रयास र डिजाइन के छ त्यो अनुसारले हुने हो। ट्राई नै नगरेर केही पनि हुँदैन। त्यसै म भगवान्ले डिजाइन गरेको छ, म केही नगरे पनि म हुन्छु भनेर त भएन। भगवान्को इच्छा के छ भन्दाखेरि यस जुन संसार छ नि, भगवान् के चाहनुहुन्छ अरे भन्दाखेरि चाहिँ he want protection from the supreme beings of this land.
हजुर।
हामी के भन्छौँ भन्दाखेरि human beings are the supreme beings भन्छौँ नि त, होइन? जनावर एनिमलहरू विभिन्न किसिमका हामी लिभिङ बिङ्स भनौँ। लिभिङ बिङ्स मध्येको सबैभन्दा एडभान्स र सुप्रिम ह्युमन बिङ्स हो। ह्युमन बिङ्सको सिर्जना किन भयो भन्दाखेरि नेचरलाई प्रोटेक्सन गर्नु भएको हो क्या खासमा। सबै प्रपर्टी यो जे छ संसारमा भगवान्को प्रपर्टी हो। मैले तपाईँलाई कुटेँ भने पनि भगवान् रिसाउनुहुन्छ। अर्को धर्म, अर्को जात, अर्को के भन्नेसँग मतलब हुँदैन। अर्को क्रिएचर एनिमल होइन, यी सबै भगवान्को प्रपर्टिज हुन्। भगवान्को प्रपर्टिजलाई हामी सबै ह्युमन बिङ्सले चाहिँ सेफ गार्ड गर्नु जरुरी छ, नेचरको प्रोटेक्सन गर्नु जरुरी छ। किन भन्दाखेरि एउटा रुख काट्दाखेरि त्यो रुखको असर कसलाई पर्छ? मलाई मात्रै पर्दैन नि त। मैले त काटेँ, तर त्यसको असर तपाईँलाई पनि पर्छ। अक्सिजन तपाईँले कम्ती पाउनुहुन्छ, त्यो अक्सिजनमा कुन अर्को एनिमल डिपेन्ड थियो त्यसलाई पनि असर पर्ने भयो। वरिपरि किरा फटेङ्ग्रा कति छन् ती सबैलाई असर पर्ने भयो नि त, मान्छेलाई मात्रै त पर्ने भएन नि त, होइन? त्यो कारणले गर्दाखेरि यो सारा संसार नै भगवान्को सृष्टि भएको हुनाले यिनीहरूको प्रोटेक्सन गर्न ह्युमन बिङ्सको कर्तव्य हो, होइन? यो पाराले हेर्ने हो भने चाहिँ बिस्तारै बिस्तारै कहाँ पुगिँदो रहेछ भन्दाखेरि यो संसारमा जति पनि छ यो यी सबै भगवान्को प्रपर्टी जम्मैले माया गर्नुपर्छ भन्नेतिर हामी जाने हो भने यो हिंसा भन्ने चिज, अर्कालाई हेट गर्ने चिज पनि कम्ती हुन्छ क्या, किनभने भगवान्को प्रपर्टी हो, हो कि होइन?
सो जस्तै मानिसको क्यापेसिटी अनुसार, क्षमता अनुसार आफूभन्दा, जस्तै मैले तपाईँलाई बुझ्न नै अब तपाईँ जसरी हुर्किनु भयो, जो हुनुहुन्छ, तपाईँको वर्ल्डलाई बुझ्न नै गाह्रो हुन्छ भने म एउटा व्यक्तिको रूपमा मभन्दा माथिको बिङलाई बुझ्न कतिको सम्भव छ?
हो, त्यो गाह्रो छ। तर के हो भन्दाखेरि मैले स्पिरिचुअलिटी जबसम्म मान्छेमा हुँदैन यो चिज बुझ्न गाह्रै हुन्छ। स्पिरिचुअलिटी अघि मैले जुन भने समथिङ बिहाइन्ड होइन, सबै जे भइरहेछ त्यसको बिहाइन्डमा चाहिँ सुप्रिम पावर छ, गडको डिजाइन अनुसार भइरहेछ भनेर हामी बुझ्दैनौँ भने त्यहाँ त्यो लेभलमा मान्छे पुग्दैन।
हजुर।
तपाईँ जहिले अर्कालाई नराम्रो देख्छ, जस्तै अहिले विचार गर्नु न तपाईँ, यी मान्छे नै होइनन् भनेर जसो पनि गर्छन् यहाँ कोही मान्छेले भने ती मान्छेले एनिमललाई कसरी ट्रिट गर्छन्, ती मान्छेले यो बाहिरको लिभ तपाईँको इन्भाइरोमेन्टलाई कसरी ट्रिट गर्छन्, होइन?
सो अहिले संसारमा अथवा इभन यही यो देशमा जुन विभेद छ एकअर्काप्रति, जुन रिस राग र अनि डिस्क्रिमिनेसन जुन भइरहेछ, स्पिरिचुअलिटीको कमी भएको कारणले भन्नुहुन्छ?
एकदम एकदम स्पिरिचुअलिटीको कमीको कारणले एउटा serve all beings as service to God भनिन्छ क्या, serve all beings as service to God. हामी जति पनि वरिपरिका जीव जनावरहरूलाई मान्छेले हेर्छ त्यो सबैलाई भगवान्को दृष्टिकोण, म तपाईँलाई पनि तपाईँ शरीरभित्र भगवान् हुनुहुन्छ अथवा तपाईँ भगवान्को सृजित हो, रुख भगवान्को सृजित हो, एनिमल भगवान्को सृजित हो, अर्को ह्युमन बिङ भगवान्को सृजित हो भन्ने पाराले हेऱ्यौँ भने there is no chance of hating.
त्यसरी हेर्न किन सक्दैन त एउटा व्यक्तिले?
स्पिरिचुअलिटी अघि मैले भने यसको सबैभन्दा मेन जडै स्पिरिचुअलिटी, एजुकेसन, स्पिरिचुअल एजुकेसन हुन जरुरी छ।
त्यही स्पिरिचुअल एजुकेसन अथवा स्पिरिचुअल्ली एजुकेटेड हुन, अवेर हुन चाहिँ किन सक्दैन?
यो
अथवा ब्यारियर्सहरू, च्यालेन्जेसहरू के के छन्?
एउटा त एउटा त्यसको बेरियर्सहरू अलिकति त के भइदियो भने यो विभिन्न किसिमका रिलिजनहरूले पनि बिगारिदियो, होइन? आफ्नो आफ्नो पाराले व्याख्या गर्दै स्पिरिचुअल पारा, स्पिरिचुअलको डेफिनेसनै धेरैले बुझेका छैनन्। स्पिरिचुअललाई यता ग्रन्थसँग मिसाइन्छ होइन, त्यो भएर पनि होला। स्पिरिचुअल टिचरको पनि कमी भएर होला, अब स्कुलमा पढाइँदैन होइन। यसका विभिन्न छन्, विकनेसहरू धेरै छन्, तर as long as we are not spiritual it's very difficult क्या। अरू
मैले के बुझ्दैछु भने जस्तै हजुरले स्पिरिचुअलिटीलाई ग्रन्थले रिलिजनतिर लगेको अनि रिलिजनभन्दा अलिकति माथि अथवा छुट्टै हेर्दै हुनुहुन्छ। सो रिलिजनलाई कसरी बुझ्ने, स्पिरिचुअलिटीलाई कसरी बुझ्ने?
रिलिजनलाई त्यो वे अफ लाइफ भयो, एउटा डिसिप्लिन, एउटा के भइदियो भन्दाखेरि मैले एउटा बुकमा कता कता मेन्सन पनि गरेको छु, I don't know कुन बुक हो होइन, आउट अफ this three.
हजुर।
यो बुकमा मैले के भनेको छु भन्दाखेरि जब संसार पहिला सिर्जना भयो नि, सबै रिलिजनले के भन्छ भन्दाखेरि भगवान्ले बनाएकै भन्छ होइन। क्रिस्चियनमा पनि त्यसै भन्छ, अब बुद्धिस्ट हिन्दूमा त भन्ने नि भयो होइन। सबैले के भन्छन् भन्दाखेरि यो संसार भगवान्ले बनाएको भन्छन् नि त। भगवान्ले बनाएको संसार सुरुमा एक ढिक्का थियो क्या होइन, एउटा संसार थियो। अनि बिचमा के भइदियो भन्दाखेरि विभिन्न किसिमका त्यो संसार चलाउनका लागि त भगवान्ले मान्छेको पनि सिर्जना गर्नुभयो। सुरुमा एक ढिक्का थिए मान्छे पनि संसार पनि। अब गर्दै भन्दै जाँदा के भयो भन्दाखेरि यो विभिन्न किसिमको नेचुरल डिजास्टर, नेचुरल क्यालामिटिसहरू आए, भल्केनो आयो होइन, सुनामिसहरू आए, प्रलयहरू भए। हाम्रो हिन्दू ग्रन्थमा त प्रलयको कुरा पनि आउँछ, जसले गर्दाखेरि संसारलाई डिभाइड गरिदियो क्या फिजिकली। अनि मान्छे पनि त्यही डिभाइड भएअनुसार कोही मान्छे एकपट्टि भए संसारको, कोही मान्छे अर्कोपट्टि भए। अनि मान्छेमा पनि आफ्नो आफ्नो पावर अनुसार ग्रुप, कसको ठुलो ग्रुप छ अथवा को अलिक एडभान्स भए त्यो मान्छेमा पनि त्यो अनुसारले त्यो आफ्नो आफ्नो पाटो रुल गर्न थाले क्या। अनि हुँदा हुँदा के भइदियो भन्दाखेरि जुन पाटोमा जुन पाराले मान्छेको विकास भयो त्यही किसिमको रिलिजन एड्याप्ट भयो बिस्तारै बिस्तारै होइन। अनि रिलिजन पनि छुट्टिन थाल्यो। हेर्नुहोस् है, सुरुमा त एक ढिक्का थियो, अनि पछि पछि आफ्नो त्यो जियोग्राफिकल ब्रेकडाउनले गर्दाखेरि र पोलिटिकल जियोग्राफीले गर्दाखेरि मान्छेको चेतना विभिन्न किसिमले असर पर्यो। हुन त एउटा त केमिकलले पनि असर गर्छ, आउटसाइड केमिकल कस्तो छ, कुन इन्भाइरोमेन्टमा कसरी हुर्केका छन् मान्छे होइन, त्यो अनुसारले मान्छे बिस्तारै बिस्तारै डिभाइड हुन थाल्यो। अनि एउटा फिलोसफी मान्न थालेपछि त्यही philosophy later on change into religion होइन। त्यसरी रिलिजनहरू विकास हुँदै गए। अनि रिलिजनमा के भयो भन्दाखेरि रिलिजनमा चाहिँ तेरोभन्दा मेरो राम्रो भन्ने पाराले विकसित भयो क्या। स्पिरिचुअलिटी पाराले हाम्रो सबैको भगवान् एउटै हो भन्ने पाराले भइदिएको भए कमन प्लेटफर्ममा कमन चिजमा पुगिन्थ्यो, स्पिरिचुअल हुन्थ्यो मान्छे सबै। त्यो धर्मको मान्छे पनि एउटै हो, यो धर्मको पनि मान्छे एउटै हो, त्यो पनि भगवान्कै हो, म यो पनि भगवान्कै हो भन्ने पाराले हेर्ने हो भने यहाँ न मुस्लिम न क्रिस्चियन न हिन्दू होइन, जे आफ्नो रिलिजन माने पनि आफ्टर अल यी सबै एउटै गडका सन्तान हुन् भन्ने पाराले हेर्ने हो भने यस्तो डिभिजन आउनु थिएन क्या। यो एकदम गहिरो चिज छ यो।
सो रिलिजन, धर्ममा स्पिरिचुअलिटी आँट्छ कि आँट्दैन? स्पिरिचुअलिटीमा धर्म आँट्छ कि आँट्दैन?
आँट्छ स्पिरिचुअलिटीमा चाहिँ अवश्य आँट्छ, किन भन्दाखेरि स्पिरिचुअलिटीभित्र धर्मले सिकाउने चिज पनि छन चाहिँ छ, त्यहाँ स्पिरिचुअलको कुराहरू छ, तर व्याख्या गलत पाराले गरेका छन् सबैले। म एउटालाई मात्रै भन्दिनँ, एउटा रिलिजनलाई मात्रै भन्दिनँ, सबै रिलिजनले पछि पछि आउँदै जाँदाखेरि व्याख्या गर्ने तरिका फरक भयो, तर त्यसको मूल कुरो एउटै छ सबैकोमा।
सो स्पिरिचुअलिटीमा धर्म आँट्छ, धर्ममा स्पिरिचुअलिटी किन आँट्दैन?
स्पिरिचुअलिटी आँट्छ, आँट्छ, मजाले आँट्छ। धर्ममा अलिक किन आँटेन भन्दाखेरि धर्मको डेफिनेसनै राम्रो पाराले भएको छैन क्या। हेर्नुहोस् है, धर्मलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि मैले बुझ्दाखेरि फाइभ फोल्ड रियलाइजेसन भन्छ क्या।
Five fold realisation.
realisation, Five fold रियलाइजेसनमा के के पर्छ भन्दाखेरि पहिला म परेँ, आफू हेल्दी हुनु पऱ्यो, मेरो स्वास्थ्य राम्रो भयो भने म अर्कालाई हेल्प गर्न सक्छु होइन। अनि मेरो फ्यामिली हेल्दी हुनु पऱ्यो, मेरो फ्यामिली हेल्दी भयो भने म सोसाइटीलाई हेल्प गर्न सक्छु। मेरो फ्यामिलीमै लम्पसार परिरहेका छन् अनि म चाहिँ सोसल सर्भिस गर्छु भन्दै बाहिर दौडिन्छु भने that doesn't make any sense. म रोगी परिरहेको छु, म लडिरहेको छु, म अर्कालाई सहयोग गर्छु भने that doesn't make sense, होइन? पहिला आफू हेल्दी हुने, आफ्नो फ्यामिलीलाई हेल्दी हुने, त्यहाँदेखि सोसाइटीको कुरा आउँछ, होइन? त्यहाँदेखि नेचरको कुरा आउँछ, त्यहाँदेखि गडको कुरा आउँछ। यी पाँचवटा चिजलाई एकैचोटि जसले सम्हाल्न सक्छ नि, होइन, यी सबै गर्नुपर्छ, एउटा मात्रै होइन। रिलिजन भनेको अहिले के सम्झिन्छ भन्दाखेरि धर्म भनेकै भगवान्को सेवा गर्नु, भगवान्को पूजा गर्नु मात्रै धर्म भन्छन् अहिलेकाले। वास्तवमा त्यो होइन क्या, सबै चिज एकैचोटि गर्ने हो। भगवान्को पूजा पनि सेवा पनि गर्ने हो, यता आफ्नो फ्यामिली आफ्नो हेल्थ स्वास्थ्य पनि राख्ने हो। हेल्थ भन्नाले आफ्नो फिजिकल हेल्थ मात्रै आउँदैन, सबै चिज आउँछ, मेन्टल हेल्थदेखि लिएर होइन स्पिरिचुअल हेल्थहरू सबै आफ्नो हेल्थ राम्रो गर्ने, त्यहाँदेखि आफ्नो फ्यामिली होइन अब सेटिस्फाई भएको छन् कि छैन, आफ्नो फ्यामिलीभित्र सेटिस्फ्याक्सन आउन सक्छ, यो जम्मै चिज हेर्नु पऱ्यो, होइन? अनि आफ्नो सोसाइटी, आफ्नो नेचर अनि गड, यी सबै चिजलाई एकैचोटि जसले चाहिँ ब्यालेन्स गरेर लान सक्छ नि, त्यसलाई चाहिँ धर्म भन्छ क्या। त्यसरी डेफिनेसन नै गरे छैन,
सो अहिलेको धर्म, देखिएको धर्महरूमा त्यसरी
एक्ज्याक्टली डेफिनेसन भयो।
डिफाइन गरिएको राम्ररी धर्मको सही अर्थ बुझेको छैन अथवा सही अर्थमा लागु भएको छैन, त्यसकारण अध्यात्म आँटेन भन्ने कुरो।
अलिकति आध्यात्मलाई कता कता कमजोरी बनाइएको छ।
हजुर हजुर। सो मास्टर्स डिग्री फेरि केमिस्ट्रीमा गर्नुभएको भन्दै हुन्छ, साइन्स, हार्डकोर साइन्स पढ्दै अनि स्पिरिचुअलिटीको कुरा अब अहिले हामी आधी घन्टा जति कुरा गऱ्यौँ होला, तर स्पिरिचुअलिटीको कुरामा चोलोमा डुबिरहेको छौँ। कसरी ब्यालेन्स गर्नुहुन्छ यो साइन्स र स्पिरिचुअलिटीको मिटिङ पोइन्ट चाहिँ कहाँ छ त?
एउटै छ, साइन्स र स्पिरिचुअल एउटै हो, होइन? साइन्समा विथ रिजन चाहिन्छ। साइन्स भनेको के हो भन्दाखेरि हामी जे चिज गर्छौँ विथ रिजन हुनुपर्छ, होइन? स्पिरिचुअलिटीमा पनि तपाईँ बिस्तारै छिर्ने हो भने विदाउट रिजन हामी जाँदैनौँ। स्पिरिचुअलिटी र साइन्सको कनेक्सन छ, इन्टरकनेक्सन छ। किन तर के चिज छ भन्दाखेरि अलिकति फरक चाहिँ के छ भन्दाखेरि साइन्स भनेको मान्छेले सिर्जना गरेको भयो, होइन? हुन त विज्ञान पहिले पनि छ, आध्यात्ममा पनि आउँछ, तर पनि हामीले जुन साइन्स पढेका छौँ त्यो साइन्स हाम्रै मान्छेले बनाएका साइन्सहरू हामी पढ्छौँ, साइन्स डिस्कभरीहरू पढ्छौँ। अनि तपाईँले इभन इभोल्युसन अफ लाइफ कति पढ्नुभयो, इभोल्युसन अफ लाइफमा पनि विभिन्न थ्योरीहरू छन्, होइन?
हजुर।
पहिला बिग ब्याङ थ्योरी भन्ने आउँथ्यो एउटा, त्यहाँदेखि लामार्किजम थ्योरी भन्ने आयो, त्यहाँदेखि अहिले हामीले एक्सेप्ट गरेको थ्योरी डार्विन थ्योरी हो क्या। डार्विन थ्योरी स्ट्रगल फर एक्जिस्टेन्सका कुराहरू आउँछन्, यी सबै चिजहरू छन्। तर पनि यिनीहरूका कुरा पनि कसले च्यालेन्ज गर्ने क्या, जो जेनेरेसन अनुसार च्यालेन्ज भइरहेको हुन्छ। त्यो एउटा जेनेरेसनसम्म त बिग ब्याङ थ्योरी धेरै लामो चल्यो, त्यो समयका मान्छेले बिग ब्याङ थ्योरी नै सही हो भन्थे। त्यस पछाडि आयो लामार्किजम, लामार्किजमको थ्योरीलाई पनि सबैले यही हो भनेर माने, धेरै लामो चल्यो। अनि पछि आयो डार्विन, डार्विनको थ्योरी पनि धेरै लामो चलिरहेको छ, तर डार्विनलाई पनि बिचबिचमा च्यालेन्ज भइरहेको हुन्छ। आइन्स्टाइनको थ्योरीहरू आए, होइन? यी जम्मै साइन्स भन्न खोजेको के हो भन्दाखेरि साइन्स पूर्ण छैन क्या, साइन्स पूर्ण छैन, स्पिरिचुअल पूर्ण छ, तर कुरा चाहिँ मिल्छ, फेरि जम्मैको कुरा मिल्छन्।
डार्विनको थ्योरी जस्तै हाम्रो इमिडिएट हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ बाँदर थियो भन्ने कुरो, बाँदरबाट हामी विकसित हुँदै यो अहिले मान्छेको रूपमा छौँ भन्ने कुरालाई कतिको मान्नुहुन्छ?
कोही मिल्छ, कता कता मिल्छ। डार्विनको थ्योरी र हाम्रो हिन्दू फिलोसफीमा कुरा मिल्छ।
कहाँ कहाँ मिल्छ?
कसरी मिल्छ भन्दाखेरि डार्विनको थ्योरीले नि के भनेको भन्दाखेरि ह्युमन बिङमा आउनुभन्दा अगाडि धेरै जेनेरेसन, धेरै लिभिङ बिङ्सको चाहिँ स्टेजहरू पार गरेर, होइन, किरा फट्याङ्ग्रादेखि तपाईँ माइक्रो अर्ग्यानिजमदेखि भनेको छ क्या डार्विनले पनि। सुरु सुरुमा मान्छेहरू सानो अर्ग्यानिजम माइक्रो थियो अरे क्या, त्यहाँदेखि इभोल्युसन हुँदै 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 मान्छे हुनुभन्दा अगाडि मङ्की भन्ने कुरा आउँछ होइन। अनि त्यो जम्मै जनावरको तपाईँले डार्विनले कम्पेयर के गरेछ भन्दाखेरि त्यसको इम्ब्रायस भन्छ नि, सानो जन्मिनुभन्दा अगाडिको भित्रको सबै चिजको इम्ब्रायस हेर्दाखेरि इम्ब्रायसको स्ट्रक्चर एउटै छ क्या सबैको, फिजिकल होइन, जम्मै एनिमलको लगभग कमन छ, एउटै छ। अनि डार्विनले के भनेको थियो भने because they have common structure their ancestor must be same भनेको क्या। अनि यता हाम्रो साइन्सको, यता हाम्रो हिन्दू फिलोसफीले पनि के भन्छ भन्दाखेरि 88,000 योनि अथवा 88 योनि पार गरेर हाम्रो जुनी पाएको भन्छ क्या, मान्छेको जुनी। धेरै जुनी, एनिमल जुनी यताउता विभिन्न प्रकारले भड्केर अन्तिममा पाउने जुनी भनेको मानवको जुनी भन्छ क्या साइन्सले पनि। ए के भन्छ हाम्रो स्पिरिचुअल बुकहरूले होइन, गर्दाखेरि निकै चिज मिल्छ, ब्याकग्राउन्डको चिज मिल्छ। अब एक्ज्याक्टली त मिल्दैन, तर कमन सेन्स मिल्छ क्या।
हजुर। जस्तै अध्यात्ममा यो जुन फिजिकल रूप, जुन भौतिक रूप छ, त्योदेखि पर हाम्रो आत्मा छ भन्ने कुरो जुन कन्सेप्ट छ नि, आत्माको कन्सेप्टलाई डार्विनको थ्योरी अनुसार हेर्ने हो भने जस्तै अब बाँदरको आत्मा, अरू पशु पक्षीहरूको आत्मा र मान्छेको आत्मामा के तपाईँले फरक रूपमा हेर्नुहुन्छ कि सबै एउटै हुन् भन्ने?
होइन, अब आत्मा र परमात्मा भन्ने चिज हुन्छ होइन, सबैको आत्मा परमात्मा हुनुहुन्छ।
हजुर।
तर अघि मैले भने नि, हाम्रो सिर्जना किन भएको, सब भगवान्को डिजाइन अनुसार सबै चिजको आफ्नो आफ्नो रिजन छ क्या एक्जिस्टेन्सको लागि। त्यो हामीले नबुझ्ने खालको रिजन छ। भगवान्ले त्यही मान्छेलाई कसैलाई गरिब बनाउनु भयो, त्यही मान्छेलाई धनी बनाउनु भयो होइन, कोही मान्छे त्यही मान्छेलाई अपाङ्ग बनाउनु भयो, कोही मान्छे त्यही मान्छे सपाङ्ग भएका छन्। अब त्यस्तै जनावरहरू भए, रुख बिरुवाहरू भए, खोला नालाहरू भए, यो सबै त मान्छेले बनाएको होइन, यो त एक्जिस्टेन्स छ होइन। त्यही भएर भगवान्ले चाहिँ मान्छेलाई चाहिँ युनिक र एडभान्स किन बनाउनु भयो भन्दाखेरि धेरै यत्रो चिज छ, यसलाई त कसैले न कसैले त कन्ट्रोल गर्नुपर्छ। जस्तै एउटा देश बन्यो, त्यो देशमा सरकार छैन भने सरकार नहुँदा नि हुन्थ्यो नि त, छोडिदिए भए हुन्थ्यो नि त, किन भयो होइन? सरकार त चाहिन्छ। अब सरकार चाहिँदैन पनि भन्छन् नि कोही कोही बेला मान्छेले, सरकार त चाहिन्छ होइन। त्यस्तै यो नेचरलाई पनि रुल गर्ने, कन्ट्रोल गर्ने ह्युमन बिङ्स बनाएको क्या, एडभान्स क्रिएचर भनौँ।
अनि ह्युमन बिङ्सलाई पनि कन्ट्रोल गर्ने भगवान्।
ह्युमन बिङ्सलाई कन्ट्रोल गर्ने भगवान् त सबैलाई कन्ट्रोल गर्नुहुन्छ।
भगवान्। Right right. So तपाईँले आफूले आफ्नो जीवनलाई रिफ्लेक्ट गर्दै गर्दाखेरि जीवन के हो त भनेर तपाईँलाई सोध्ने हो भने के भन्नुहुन्छ, जीवनलाई कसरी हेर्नुहुन्छ?
जीवन एउटा डेफिनेसन पनि छ, life is a journey of soul through a body भन्छ क्या। जीवन भनेकै जर्नी हो। कसको जर्नी? आत्माको जर्नी। तपाईँको जीव शरीरबाट आत्मा गयो, तपाईँको जीवनै गयो, हो कि होइन? तपाईँको शरीरमा सोल आत्मा हुन्जेल त तपाईँ बाँच्ने, हामी बाँचिन्छ। हाम्रो आत्मा गएपछि, हाम्रो सोल गएपछि त, हाम्रो सास गएपछि भनौँ सक्यो। यो त एउटा बडी मात्रै रह्यो, माटोमा मिल्ने बडी होइन। त्यही भएर यो सोल भनेको आत्मा, र आत्मालाई स्वस्थ राख्नको लागि के चाहिन्छ? हाम्रो शरीर स्वस्थ राख्नको लागि त हामी खाइरहेका छौँ, के के खान्छौँ? मान्छेले आफ्नो आफ्नो पाराले स्वास्थ्य, यो मेरो लागि स्वास्थ्य यो ठिक छ, यो ठिक छ, यो मिठो चाहियो भन्दै हामी शरीरका लागि खान्छौँ। त्यो चिज त आत्माले त खाँदैन। आत्माले खाने चिज के हो भन्दा spiritual knowledge. So our soul needs spiritual education.
So
जब यो चिज पनि आउँछ शरीरमा, अनि एउटा लाइफ पूर्ण भएर जान्छ। कतिन्जेलका लागि हो त्यो हाम्रो हातमा छैन। फेरि
स्पिरिचुअल नलेज कसरी पाउने?
स्पिरिचुअल नलेज त एउटा सङ्गत भयो, एउटा चाहिँ स्पिरिचुअल अब तपाईँको विभिन्न बुकहरू छन् स्पिरिचुअलमा, राम्रो बुकहरू छन् सबै हाम्रा जुन ग्रन्थहरू छन्। अघि मैले भने नि व्याख्या मात्रै मान्छेहरू गलत पाराले गरे हो होइन, तर कुनै कुनै स्पिरिचुअल टिचरहरू they are very highly qualified, एकदम उहाँहरूले रियल स्पिरिचुअल एजुकेसन दिने गुरुहरू हुन्छन् क्या। अनि सङ्गत भने नि मैले, that is very important.
हजुर। अनि जस्तै अब अहिले त इन्फर्मेसनको ओभरलोड भएको संसार छ, कुन नलेजलाई सही मान्ने, कुन नलेज चाहिँ गलत भन्ने कुरा चाहिँ कसरी छुट्याउने?
नलेज त सबै ठिक छ, त्यसको प्रयोग चाहिँ गलत भएको छ क्या। नलेज त्यसै त खराब त होइन नि, सबै नलेज आवश्यक छ। अघि मैले भने नि स्पिरिचुअल नलेज पनि आवश्यक छ, हामीलाई जीवन चलाउने नलेज पनि आवश्यक छ, जम्मै आवश्यक छ, तर सही ठाउँमा युज गर्नु पऱ्यो। तपाईँ विचार गर्नुहोस्, त्यो किडन्यापरलाई पनि भगवान्ले दिएको ब्रेन त एउटै हो, टेरोरिस्टहरूलाई पनि दिएको ब्रेनको वेट र हाम्रो ब्रेनको वेट नाप्नु भयो साइन्टिफिकली भने बराबर छ होइन, डिजाइन पनि उस्तै छ, तर प्रयोग कहाँ भयो? त्यो गलत प्रयोग भयो होइन। त्यही ब्रेन अर्काले सही तरिकाले प्रयोग गरिरहेको छ, त्यही ब्रेन अर्कोले। अब यही डिस्कभरी हेर्नु न, राम्रोका लागि भनेर डिस्कभर गरे हो नि खासमा, तर अहिले विनाशका लागि प्रयोग भइरहेका छन् धेरै ठाउँमा प्रयोग हजुर सबै जति पनि डिस्कभरीहरू छन् होइन, यो फोन कसरी प्रयोग गरिन्छ, जस्तो फोन, साधारण फोनकै हिसाब गरौँ, फोनको काम के हो?
कुन डिस्कभरी भन्नु, कुन डिस्कभरी भन्नुहुन्छ? सो कसरी प्रयोग गरिन्छ भन्ने कुरोमा। हजुर।
फिल्म हेर्ने होइन नि, फिल्म हेर्न त टिभी हलमा, फिल्म हलमा जाने हो अथवा टिभीमा हेर्ने हो। तर अहिले के भइरहेछ, फोनको काम टिभी हेर्ने भइरहेछ, दुनियाँभर हेर्ने भइरहेछ। त्यो बनाउने एउटा चिजका लागि एउटा उद्देश्य राखेर बनिएका हुन्छन्, तर युज अर्कै पाराले भइदिन्छ क्या।
सो एउटा व्यक्तिमा कुन वस्तुलाई कसरी प्रयोग गर्ने भन्ने ज्ञान हुनु पर्यो।
Very important.
हजुर हजुर। सो हजुरको जीवनलाई अब पछ्याउँदै जाँदाखेरि जस्तै भुटानको कुरो गर्नु, भुटानमा जन्मिनु भयो, कति 13-14 वर्षको हुनुहुन्थ्यो भुटान छाड्दै गर्दा।
हजुर,
तपाईँको लागि भुटान भन्ने शब्द सुन्दा या त भुटान सम्झिँदाखेरि भुटान के हो?
भुटान त एउटा त जन्मभूमि भयो, म जन्मेको होइन, मेरो बाबा भुटानमै जन्मिनु भएको हो। मेरो हजुरबा भुटान जाँदाखेरि 6 वर्षको उमेर थियो अरे, नेपालमा जन्मिनु भएको हजुरबा।
नेपाल कुन ठाउँ थाहा छ?
नेपाल तेह्रथुम भन्दो रहेछ, तेह्रथुम कोयाखोला भन्ने ठाउँबाट जानुभएको हजुरबा।
ए
हजुरबाको कुप्राबा भनौँ न, मेरो कुप्राबाले मेरो हजुरबा लिएर जानुभएको भनेपछि मेरो हजुरबा 6 वर्षको हुँदा भुटान जानुभएको।
ए
त्यहाँदेखि बिहा गरेर मेरो बाबा जन्मिनु भयो। बाबाले एउटा सारा एउटा संसार बनाइसकेका थियो, नागरिक भएर त्यो भुटानको त्यो भुटान भूमि मैले जान्दासम्म एउटा स्वर्ग जस्तो थियो क्या। स्वर्ग मात्रै नभएर अहिले हामी भन्छौँ वैकुण्ठ जस्तो पनि। स्वर्ग र वैकुण्ठमा पनि फरक छ, त्यो तपाईँहरूले यो सबै चिज हुन्छन् क्या, डेफिनेसनहरू।
फरक बताइदिनुहोस् न। वैकुण्ठ भन्ने सुनेको तर वैकुण्ठ
स्वर्ग भनेको सबै चिज छ, सबै चिज छ, तपाईँले इच्छा गरेको जम्मै चिज छ, तर अलिकति घमण्ड पनि हुन्छ क्या स्वर्गमा चाहिँ, होइन?
त्यहाँ इगो गेम पनि भयो।
इगो गेम पनि हुन्छ। वैकुण्ठमा चाहिँ केही पनि हुँदैन, सबै थोक छ, शान्ति।
सो हिन्दू स्क्रिप्चर अनुसार चाहिँ स्वर्गको राजाको इन्द्र कि इन्द्र, वैकुण्ठमा चाहिँ विष्णु बस्नुहुन्छ।
इन्द्र भन्छन्, विष्णु, हजुर
सो त्यहाँ ओके ओके।
होइन। भुटान भनेको वैकुण्ठ जस्तो थियो क्या एउटा समयमा, तपाईँ त्यसरी सम्झिन्छु।
सो त्यसरी सम्झिनुहुन्छ तपाईँले। ओके।
किनभने जब त्यो 90को आन्दोलन हुनुभन्दा अगाडिसम्म भुटानमा तपाईँले चोर कस्तो हुन्छ, ठगार कस्ता हुन्छन्, यो अहिले यो क्राइम भनिन्छ नि, यो क्राइम भनेको के हो सुनेको थिएन। यस्तो शान्त, यस्तो पिसफुल ठाउँ थियो। तपाईँलाई गाउँघरमा अप्ठ्यारो परेको बेला तपाईँको घरमा गाई थाकेको होस्, छिमेकीहरूले दुध ल्याइदिन्थे, दही ल्याइदिन्थे।
त्यो घरका बिरामीले के खान चाहन्छ, खिर खान चाहन्छ भने दुध ल्याइदिन्थे, किन्नु पर्थेन। तपाईँको घरमा काम अड्केर बसेको छ, सारा गाउँ मिलेर काम सिधाइदिन्थे। पर्म भन्थ्यो क्या, पर्म एउटा घरकोमा एकचोटि एउटा गाउँमा एउटा घरकोमा सबै मिलेर गोरु जोत्ने,
राइट राइट, त्यहाँदेखि उहाँ त्यो व्यक्तिको पर्दाखेरि फेरि त्यहाँ जाने।
जम्मै अर्कोमा जाने, जम्मै भोलिन्टियर के।
हजुर हजुर।
यस्तो शान्ति, यस्तो सरसहयोग। तपाईँको घरमा कोही मान्छे टाढाबाट कहाँबाट नचिनेको मान्छे आउँछ, पाहुना भन्छौँ नि, पाहुनालाई रियल गड मान्ने ठाउँ।
हजुर।
हामी अहिले अतिथि देवो भव भन्ने हिन्दूहरूको एउटा छ नि, अतिथि भनेको भगवान् हुन् भन्ने, त्यो रियल लाइफमा थियो क्या हाम्रो टाइममा, हाम्रो बाबा आमाहरूको टाइममा त्यो रियल चिज थियो।
हजुर।
त्यतिकै म आफैले हेरेको भोगेको होइन। भुटान त्यस्तो देश थियो, तर अचानक अब रामले त वनवासै जानुपर्छ भने तपाईँ रामायण अलिअलि सुन्नुभएको छ नि त।
हजुर हजुर हजुर।
भगवान्लाई त आफ्नो देशबाट निकाल्यो भने हामी त मान्छे निकालो होइन। भनेपछि भगवान्का बाबा भनेको त भगवानै जस्तो हो नि त। बाबाले त मेरो देश छोडेर जा भनेर आफ्नो छोरालाई निकाल्छ भने त भुटानको राजा त हामीसँग न जात मिल्थ्यो, न धर्म मिल्थ्यो, न तपाईँको भाषा मिल्थ्यो, खेदायो।
कसरी सम्झिनुहुन्छ त्यो ट्रान्जिसन जुन वैकुण्ठ धाम जस्तो, धाम पनि भन्छ होइन, वैकुण्ठ जस्तो ठाउँ त्यहाँदेखि खेदिनु पर्दाको मोमेन्ट जुन छ नि त्यतिखेर त तपाईँ त्यो म त 3 वर्षको मात्रै थिएँ, मलाई खासै याद छैन केही पनि।
थाहा छैन।
कसरी सम्झिनुहुन्छ त्यो मोमेन्ट?
त्यो मोमेन्ट त एकदमै पीडादायी थियो होइन। मान्छे भएपछि अब म 13-14 वर्षको मान्छे, मभन्दा मेरो भाइ पनि थियो, अनि एकजना भान्जी 3 वर्षकी ठ्याक्क मेरी भान्जी थिइन्। हामीले हाम्रोमा पालेको थियो त्यतिखेर, के भएर हो ती भान्जीलाई म 14 वर्षकोले बोकेर हिँडेको थिएँ क्या त्यो खोलामा चाहिँ, विशेष गरेर राति हिँडेको हामी, पानी पनि परिरहेको थियो, अब केही छैन,
फर्म भरेर हो कि भाग्नु परेको थियो?
फर्म नभरिकन सबै राति हिँडेको हामी।
ए।
अनि गाडा गोरु भन्थ्यो, न गाडी छ न बाटो छ होइन, गाडा कुद्ने चाहिँ बाटो हुन्थ्यो कता कता, एटलिस्ट त्यो गाडा आँट्ने बाटो हुन्थ्यो। अनि हो त्यो गाडामा अलिअलि भएका सामानहरू राखेर मातापिताले राति पानी झरीमा भिज्दै भिज्दै हामी हिँड्यौँ।
हामी कुन गाउँको कुरा, कुन डिस्ट्रिक्टको कुरा गर्दैछौँ?
हामी तक्लाई ब्लक भन्थ्यो गेलेफूको, ए नि तक्लाई त गेलेफू डिस्ट्रिक्ट, तक्लाई ब्लक हो, तक्लाई ब्लक सिङ्गी डाँडा भन्ने गाउँ थियो हाम्रो।
हजुर, हजुर, गेलेफूबाट आउनुहुन्छ। ए, अहिले माइन्डफुलनेस सिटी।
सिटी बनाउँदैछन् अरे त्यहाँ।
ए सो त्यहाँदेखि हजुर, ए हजुर, कन्टिन्यू।
अनि त्यसरी हिँड्यौँ। त्यो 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 त्यतिखेर त रोइरोइ हिँडेका हौँ हामी, सबै रोइरहेको थियौँ, मातापिता पनि रुने, हामी केटाकेटी पनि रुने, के हो के के थियो। हामी केटाकेटीलाई त अन्यले के के भइरहेछ भन्ने कुरै स्पष्ट थाहा थिएन। अलिक अगाडि निस्किने हाम्रा काकाहरू अलिक बाठा टाठा गाउँकाले के भन्थे भने, ए निस्क निस्क निस्क, अब 6 महिनामा हामी देश फर्किन्छौँ, 6 महिनामा फर्किन्छौँ, धेरै लामो छैन भन्थे क्या। अनि हाम्रा बाबाले निस्किने बेलामा खेतभरि धान रोपेर धान काट्नका लागि आइपुगिन्छ भनेर निस्केका हामी। त्यस्तो थियो त्यतिखेर निस्किने सबै गाउँका मान्छेको बिच सोचाइ के थियो भने 6 महिनादेखि 1 वर्षभित्रमा हामी भुटान फेरि फर्किन्छौँ, लामो समयका लागि देश छोडेको होइन भन्ने पाराको एउटा बुझाइ थियो क्या। त्यो क्षण त दुःखदायी थियो, तर अहिले रियलाइज गर्छु म, सबै चिज हुनका लागि बिहाइन्ड the scene भने नि मैले तपाईँलाई, बिहाइन्ड the scene त छ नि त, कोही
सो
केही डिजाइन थियो, केही प्लानिङ थियो होइन।
डिजाइनको कुरा, हजुर।
प्लानिङ के थियो भन्दाखेरि हेर त आज हामी यो सपनामा पनि नदेखेको देशमा आएर हामी आज बसेका छौँ। अघिको मैले भनेको जुन प्रमिस ल्यान्ड छ एउटा बुकमा मैले होइन, from peace to pain to promise, यो बुकको उद्देश्यै त्यो पाराले मैले यसमा लेखेको छु होइन।
From peace to pain to promise. हजुर हजुर।
त्यस्तो शान्ति ठाउँ अचानक दुःखदायी होइन, शरणार्थी भएर बस्नु पऱ्यो 17-18 वर्ष। अनि त्यस पछाडि प्रमिस ल्यान्डमा आयो। अहिले त मलाई कस्तो लाग्छ भने बेला बेला मैले कहाँ मातापिता अनि हाम्रो लेभलका साथीहरूसँग गफ गर्दाखेरि कुरा निकाल्छु क्या।
हजुर।
नेपालको बसाइ त हाम्रो एउटा के थियो भन्दाखेरि ट्रान्जिसन पिरियड मात्रै हो, होइन? हाम्रो जर्नीको बिचमा रुखा फेदमा बस्छन् नि मान्छे कहाँ कहाँ हिँड्दाखेरि।
सो रामायणमा जस्तै वनवास चाहिँ तपाईँले क्याम्पको हाम्रो लाइफलाई चाहिँ वनवासको रूपमा।
वनवास, ठ्याक्कै तपाईँले टिप्नुभयो,
ओके।
तपाईँले टिप्नुभयो। मैले भन्न खोजेको त्यही हो। हामी वनवासी थियौँ, वनवासी थियौँ, फर्किने गरी आफ्नै देशमा फर्किने गरी वनवासी थियौँ। तर डिजाइन त्यो रहन्छ। हाम्रो डिजाइन चाहिँ हाम्रो नानीहरूको भविष्य एडभान्स कन्ट्रीमा होस्, संसारको सबैभन्दा एडभान्स कन्ट्री, सबैभन्दा शक्तिशाली कन्ट्रीमा होस् हाम्रो जेनेरेसनको भविष्य भन्ने डिजाइन रहेछ। त्यो डिजाइन त मान्छेले देख्दैन अहिलेको समयमा, होइन? त्यही भएर
सो अहिले तपाईँले रिफ्लेक्टिङ ब्याक त्यो डिजाइनलाई पोजिटिभ रूपमा तपाईँले हेर्न सक्नुभयो।
very positive, there is no regret, there is no complain, होइन?
हजुर।
त्यही भएर मैले लाइफमा long term regret, long term complain काहीँ पनि छैन,
सेटिस्फाइड हुनुहुन्छ।
सेटिस्फाई।
जस्तै फेरि पनि अब रिफ्लेक्टिङ ब्याक, भुटानमा 90 साल अथवा लेट एटिज अर्ली नाइन्टिजमा जसरी देश निकाल आउनु पऱ्यो, के भयो जस्तो लाग्छ अथवा कसरी हेर्नुहुन्छ त्यो इतिहासलाई?
त्यो इतिहासलाई हेर्दाखेरि देश सानो, होइन? भुटान देश सानो, जनसङ्ख्या पनि थोरै, 6-7 लाख भएको, होइन? त्यो मध्ये हाम्रा कलेज पढ्ने हाम्रा अग्रजहरू पनि थोरै, अलिअलि पढेका थिए त्यो समयमा। अनि एक्सपोजर थिएन, होइन? एक्सपोजर भुटानमा एउटै थिएन। हामी रेडियो सुन्न पनि तपाईँको छिमेकीको घरमा, हाम्रो पुरै त्यो सिङ्गीडाँडा भन्ने हाम्रो गाउँमा एकजनाको घरमा रेडियो थियो क्या। साइकल कसैको थिएन, गाडी त परै जाओस्। अनि त्यो रेडियो सुन्न हामी त्यतिखेर घटना विचार सुन्न हाम्रा सबै मातापिता दाजुभाइहरू जान्थे त्यो घरमा। अनि म पनि जान्थेँ केटाकेटी। नेपालीबाटै भन्थ्यो भनेर चाहिँ म बुझ्दिनँ थिएँ क्या, त्यस्तो छिटो बोल्थ्यो। अनि त्यस्ता समयका त्यस्ता ठाउँका मान्छे हामी। अचानक के भइदियो भन्दाखेरि अलिकति डिस्क्रिमिनेसन पोलिसी भुटान सरकारले ल्याएको रहेछ। त्यो डिस्क्रिमिनेसन पोलिसी ल्याइदियो, नेपाली भाषी साउदर्न पार्ट बेल्टमा बस्ने नेपाली भाषीहरूलाई भनेर ल्याएको। अनि अलि छिटो आवाज उठाएछन् हाम्रो साथीभाइले जस्तो लाग्छ क्या। किन भन्दाखेरि कलेज पढ्ने केही साथीहरूलाई मात्र थाहा थियो त्यो कुरा, गाउँमा बस्ने हाम्रो मातापिताहरूलाई केही पनि थाहा थिएन। के हो डिस्क्रिमिनेसन भनेको, के हो तपाईँको प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको, के हो ह्युमन राइट भनेको, केही थाहा थिएन क्या। त्यही भएर अघि मैले भने नि एकदम शान्ति, चोरै नदेखेका हामी। एकचोटि हाम्रो घरमा कहाँबाट त्यो चोर आयो भन्ने कुरो भयो क्या। अनि राति ब्ल्याङ्ग हाम फालेको आवाज आयो। अनि बिहान उठेर हाम्रो माताले त्यतिखेर के भन्नुभएको थियो भने चोरका खुट्टा त चोरका पाइला चाहिँ उल्टा हुन्छन्, लामा लामा हुन्छन् भन्नुभएको थियो। अनि हामी चाहिँ चोरका पाइला खोज्न हिँडेका बिहान नि, अब उल्टा मान्छेका जस्ता उल्टा हुन्छन् भनेर कहीँ भेटा भयो उल्टा, होइन? त्यस्तो ठाउँका मान्छे हामी। अचानक रिभोल्युसन भयो 90मा। अनि रिभोल्युसन हुँदाखेरि त्यसको तपाईँको रियाक्सन भयो, एक्सन भयो, रियाक्सन कसरी गर्ने जानेन क्या कसैले पनि, न हाम्रा अगुवाले जाने, गाउँका सादा सिधाले त के जान्नु, होइन? त्यहाँ के गर्नु पर्थ्यो भन्दाखेरि देश छोडेर निस्किनु हुन्थेन खासमा।
जसरी हुन्छ मारे पनि काटे पनि त्यहीँ बस्नुपर्छ भन्नु पर्थ्यो। तर हाम्रा तल निस्किनेले पनि निस्क्यो निस्क्यो, छिटो छिटो निस्क्यो।
तल भनेको इन्डिया?
इन्डियातिर अगाडि निस्केका थिए अलिक पढेका बाठा टाठाका सहरतिरका मान्छे भनौँ न, होइन?
हजुर।
उनीहरूले चाहिँ हाम्रो माता खाले बाबा खाले गाउँ खालेलाई छिटो छिटो निस्क्यो, सबै निस्क्यो भने 5-6 महिनाभित्रमा फेरि हामी आउँछौँ, धान काट्न आइपुग्छौँ भन्ने खालको मैया लगाइदियो क्या। अनि ती लालचिता मान्छे 5-6 महिनामा आइन्छ, देशमा प्रजातन्त्र आउँछ, अलिक शान्ति हुन्छ, इक्वालिटी आउँछ भनी त निस्क्यौँ न त भनेर पनि निस्क्यो क्या धेरै मान्छे। अनि त्यो सम्झिन्छु क्या अहिले म, अलिक टाइम भएको थिएन कि
सो डिस्क्रिमिनेटरी पोलिसी चाहिँ आएको भन्ने कुरो मान्नुहुन्छ, रेस्पोन्स गर्ने कुरामा चाहिँ अलिक चाँडो भयो भन्ने कुरा, चाँडो भयो त्यसकै।
आएको, अलि चाँडो भयो, विदाउट प्लानिङ भएन, प्लानिङ भएन, अनि लिडरसिप पनि भएन है भन्नुपर्छ, होइन? लिडरसिपले त निस्कियो होइन, त्यहीँ बस भन्नुपर्ने हो नि त, आफ्नो देश छोडेर किन निस्किने, होइन? आखिरी त्यसै गोली ठोकेर बुढाङ त मारेको त थिएन, कसै कसैलाई अलिक अगुवाहरूलाई जेल हालेको थियो, होइन? त्यो आवाज दबाउनका लागि जेल हालेको। तर that is not a point of, होइन, के भन्छ, निस्किनै पर्ने बाध्यकारी परिस्थिति थिएन, बस्नु है बस्नु है भन्नु पर्थ्यो, निस्क्या निस्क्या भने क्या इमेच्युरिटी अलिकति त्यहाँ देखिया छ।
त्यहाँ देखिएको छ। सो शरणार्थी क्याम्पमा पछि अब 7वटा रेफ्युजी क्याम्प्सहरू खडा भयो। पहिलो मेमोरिजहरू केही सम्झिनुहुन्छ? जस्तै माइधारमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
ओइ माइधारमा हामी परेनौँ। म 1992मा हामी निस्केका।
ओके।
हामी निस्किँदा माइधारबाट भर्खर भर्खर निकालेर 7वटा क्याम्प सेटअप गर्दै थियो।
हजुर।
हामी चाहिँ गोल्लापमा परेका थियौँ र हामी आउँदा गोल्लापमा अलिक माइधारबाट सारेकालाई चाहिँ राम्रो राम्रो घर दिएर सारेको रहेछ। अनि त्यतिखेर चाहिँ एकदम फ्लो एकदम धेरै थियो क्या मान्छे निस्किनेको फ्लो। अनि त्यो हुनाले त्यो बस्ने कुटी राम्रो थिएन, प्लास्टिकको बेरा प्लास्टिकै छानो, होइन? त्यस्तामा हामी बस्यौँ। अनि पानी पनि थिएन राम्रो गोल्लापमा, पानी खाने पानी थिएन, दमकलबाट आएको पानी खानु पर्थ्यो। हामी भुटानमा धाराको कल कल गरेको पानी खाने मान्छे, होइन? ट्याप वाटर पनि होइन, धाराबाटै खान्थ्यौँ हामी, नेचुरली फ्लो स्ट्रिम वाटर क्या, त्यहीँ उम्रेको पानी।
ए।
त्यस्तो पानी गुलियो जस्तो हुन्थ्यो क्या भुटानको पानी, पुरा मिनरल्स भएको। त्यस्तो पानी खाएर आएको मान्छे एकैचोटि तपाईँ ओभरनाइट कहाँ आइपुग्नुभयो भन्दाखेरि एमोनिया मिसिएको पानी, होइन? कस्तो गनाउने पानी, यसो हेर्दा बाहिर त्यो पुरै रातो हुन्थ्यो त्यो दमकलको पानी। त्यस्तो पानी खानु पर्दाखेरि त्यो चाहिँ मलाई कहाँ त्यो हेल भन्छु नि हामी,
हजुर।
नरकै जस्तो लाग्थ्यो क्या त्यो सानोमा। यो मलाई सबैभन्दा सुरुमा त्यो ट्रमा जस्तो फिलिङ भएकै, त्यो सकिङ फिलिङ भएकै त्यो पानी हो सबैभन्दा। मलाई त्यो बेराले पनि असर गरेन, छानाले पनि मलाई असर गरेन, होइन? तर पानीले त्यसो गर्यो, यति पीडा दियो, यति तपाईँ रात त्यो शिविरमा बसुन्जेलमा भुटानको पानी मात्रै सपनामा आउँथ्यो 18 वर्ष, होइन? अनि त्यस्तो छाप पारेछ क्या त्यसले, नभए 18 वर्ष त सपना देख्दैन नि त मान्छेले, अहिले देख्थिनँ सपना, होइन? त्यस्तो त्यो पानीले मलाई त्यसो गरेछ। त्यसको असर के पनि पऱ्यो भने तपाईँ एक दुई दिनमा डिसेन्ट्री सुरु भयो आफैलाई, टोइलेट छैन, रेगुलर टोइलेट गर्न त हामी जङ्गल पुगिन्थ्यो, डिसेन्ट्री डाइरिया पर्दा कहाँ जाने, होइन? प्यान समातेर म जङ्गलसम्म पुगेको छु, अघि टोइलेट सकिएको, होइन? अब फेरि क्याम्पै क्याम्प छ त्यहाँ, अब कसरी जानु? अनि प्यान समातेर पारिपट्टि गएर त्यो बाङ्गे के पो खोला भन्थ्यो, देउनिया खोला कि के भन्थ्यो, बैतरणी भन्थ्यो। त्यो बैतरणी किन भनेको भन्दाखेरि त्यो मान्छे मरेपछि मात्रै तर्ने जाने खालको खोला थियो क्या त्यो खोला पनि, गुहे खोला, सबै फोहोर खोला। त्यस्ता खोलामा गएर चोबिएर आउँदा त्यो चाहिँ मलाई त्यो जिन्दगीमा नबिर्सिने खालको त्यतिखेर आउँदाखेरिको। अरू बिचमा के के भयो बरु बिर्सियो होला, त्यो बिर्सिँदैन क्या।
अनि मरेर जन्मेको जस्तो।
त्यस पछाडि 92मा आउनुभयो भनेपछि स्कुल अलरेडी सुरु भएको थियो।
स्कुल सुरु भएको थियो।
तपाईँको एजुकेसनल जर्नीलाई थोरै बताइदिनुहोस् न।
स्कुल सुरु भएको थिएँ। स्कुल हाम्रो क्याम्पको पारिपट्टि जङ्गलमा रुखा फेदा स्कुल थियो होइन। टिचरलाई चाहिँ एउटा चेयर राखिदिएको थियो। अब हामी विद्यार्थी त भुइँमा बस्नु पर्थ्यो त्यो स्कुलमा।
त्यो बेला भनेपछि
म क्लास 4मा पढ्दै थिएँ भुटानमा।
ओके।
भुटानमा 4को हाफ इयरली इक्जाम भन्थ्यो। हाफ इयरली इक्जाम सकेपछि स्कुल बन्द भयो। अनि गाई गोठाला भइयो, गोठाला भएर बसियो 1-1.5 वर्ष। अनि त्यस पछाडि क्याम्पमा आएपछि 5बाट 5मा लगाएँ भनौँ न मलाई। क्लास 5मा लगाएँ। केही थिएन कापी पुस्तकहरू। रुखा फेदा गयो बस्यो। त्यहाँ गएपछि एक दुईवटा खाता किताबहरू दिएँ। अनि पानी आयो भने नि क्याम्पतिर कुदो, अब हुन्डरी आयो भने खपुन्जेल बस्यो, खप्न सकिएन छोडियो भने पछि गुडुङडुङ कुदो होइन। त्यसरी लगभग 5 र 6 त्यसरी पढियो क्या हामीले। अनि 7देखि चाहिँ स्कुल बनायो यतापट्टि क्याम्पकै छेउमा, अलिक कङ्क्रिट बेरा बनाएर टिनको छानो बनाएर स्कुल बनाएर त्यो स्कुलमा सरियो पछि चाहिँ।
क्याम्पको जीवनलाई सम्झिँदै जाँदाखेरि कुन मोमेन्टहरूलाई चाहिँ तपाईँ धेरै सम्झिनुहुन्छ अनि च्यालेन्जेसहरूको कुराहरूमा कुन मोमेन्टलाई त्यहाँ हुर्किँदै गर्दाखेरि च्यालेन्जिङ र अनि यदि केही आफूलाई मन परेको मोमेन्ट्सहरू सम्झिने हो भने खुसीका मोमेन्टहरू सम्झिने हो भने त्यस्ता छन्?
क्याम्पमा हुर्किँदै गएपछि एक दुई दिनदेखि त पानी पनि बानी भइयो।
हजुर।
अलिक राम्रो पानी पनि ग्राउन्ड मुनिबाट धेरै गहिरो खनेर पछि पछि अलिक नगनाउने पानी पनि निस्कियो। त्यसो भएपछि वातावरण त अब त्यो बाहिर बस्ने छानुहरू त त्यति समस्या भएन जस्तोमा पनि एडजस्ट हुन सकिँदो रहेछ। एडजस्ट भएर बसियो। खासै बिस्तारै बिस्तारै क्याम्पको बिर्सिन नसक्ने भनेको चाहिँ त्यही हो। हावा हुन्डरी आउँदाखेरि प्लास्टिक समातेर राति राति सबै बस्नै पर्थ्यो। तपाईँहरू पनि बस्नुभयो होला। चार चोसे प्लास्टिक तानेर चाहिँ बसिएन भने बिहान उठ्दा छानो हुँदैन थियो होइन।
हजुर।
त्यो मेमोरी त छँदैछ। अनि अरू भनेको साथीभाइहरू नयाँ नयाँ भए, त्यो नर्मल प्रोसेसै मान्छु सबै म त्यसलाई। म सानैदेखि त्यस्तो साह्रो पीडा लिने मान्छे होइन। एज लङ एज तपाईँको टेबलमा खानेकुरा छ र शरीर छोप्ने लुगा छ भने मलाई हुन्थ्यो सानैदेखि। मैले जुत्ता लगाएको भनेकै, चप्पल लगाएको भने क्याम्पमा आइकन भुटानमा त लगाइँदैन थियो होइन। क्याम्पमा आइकन पनि हात्ती छाप चप्पल भन्थ्यो, हात्ती छाप चप्पल पछि पछि लाउनु थालियो।
हजुर। हजुर।
जुत्ता त एसएलसी गरे पछाडि मात्रै लगाएको हो, त्योभन्दा अगाडि हामीले लगाइएन, एफोर्ड गर्न सकिँदैन थियो होइन। अनि पछि गर्दै भन्दै एसएलसी त लगभग मैले 98मा एसएलसी दिएको, 97देखि सुरु भएको, 98 एसएलसी इक्जाम दिँदा गर्दा चाहिँ 98 भएको थियो। अनि हाम्रो पालिमा राम्रो नम्बर ल्याउन नि गाह्रो हुन्थ्यो क्या, तर पनि फर्स्ट डिभिजन चाहिँ भएको थिएँ म पनि। फर्स्ट डिभिजन क्लास टप 3मै आउँथेँ म पर्फर्मेन्समा। अनि ताइक्वान्डो खेल्थेँ म, एकदम इम्पोर्टेन्ट कुरो चाहिँ क्याम्पमा हुँदाखेरि। ताइक्वान्डो पनि त्यही पारिपट्टि जङ्गलमै खेलिन्थ्यो होइन। अहिले यहाँ म्याटहरू हुन्छ, त्यस्तो हुँदैन थियो, हाम्रो त पुरा रोडाघारीमा हुन्थ्यो होइन।
हजुर।
अनि ताइक्वान्डो खेलेँ क्याम्पमा बसुन्जेल, ब्ल्याक बेल्ट पनि गरेँ मैले पछि। अनि हाई स्कुल सकेपछि चाहिँ अब हाम्रो अन्यलै थियो नि त रेफ्युजी क्याम्पमा, कहाँ पढ्ने कसरी पढ्ने, एसएलसीसम्म मात्रै पढाइन्थ्यो। अनि त्यस पछाडिको जीवनले पनि एकचोटि निकै तनाव दिएको थियो, कसरी पढ्ने। अनि बाबा आमा लिएर मेरो दाइले बोर्डिङमा पढाउँथ्यो। त्यसरी अलि लिडे ढिपी थिएँ म, अलिकति लिडे ढिपी चाहिँ छु। मैले अहिले पनि मैले गर्न खोजेको कुरा गर्न मैले चिताएँ भने गर्नै पर्छ क्या।
हजुर।
एउटा मेरो त्यो बानी खराब हो कि राम्रो त्यो म I don't know होइन। मैले यो गर्छु भनेपछि चाहिँ गर्नै पर्छ त्यस्तो खालको थिएँ। अनि मलाई कहाँबाट कसले के भन्यो इन्डिया पढ्नुपर्छ भने पढ्ने पढ्ने हो, पैसा छैन एक रुपियाँ होइन। अनि भरे बाबा आमाले र दाइले गरेर ठिक छ भनेपछि मैले कालिम्पोङ गएर +2 गरेँ। अनि कालिम्पोङ
फर्स्ट डिभिजन ल्याउनु भयो भनेपछि साइन्सै पढ्नुभयो होला। फर्स्ट साइन्सै पढ्नु।
साइन्सै पढियो। उतिखेरको माहौल थियो साइन्सको।
हजुर, फर्स्ट डिभिजन भनेको साइन्स, सेकेन्ड डिभिजन भनेको कमर्स, थर्ड डिभिजन भनेको आर्ट्स होइन?
कमर्स आर्ट्स, त्यो किसिमको सोचाइ थियो क्या, कन्सेप्ट।
हजुर हजुर हजुर।
त्यो हुनैपर्ने चाहिँ होइन खासमा।
क्याम्पमा हुर्किँदै गर्दाखेरि जस्तै म मेरो एम्बिसन यो हो, यो यस्तो बन्छु, टिचर बन्छु, लयर बन्छु, डक्टर बन्छु, प्रोफेसर बन्छु, त्यस्तो के?
बिचरा शिविरको मान्छेको शिविरमा हुर्किने हामी हाम्रो पालाको नानीहरूको केही पनि उद्देश्य थिएन, खालि पढ्ने मात्रै उद्देश्य थियो होइन। किन अरू त्यो आउट अफ इमाजिनेसन जस्तो थियो होइन। हामी सबै गर्न चाहनु भने सबै त गर्न सक्ने ट्यालेन्ट थियो हामीसँग, तर ड्रिम थिएन। हामी ड्रिमलेस भइसकेका थियौँ, उपाय थिएन, एउटा नागरिकता थिएन, हामी स्टेटलेस त भइहाल्यौँ होइन। त्यो हुँदा कुनै पनि सपना थिएन, खालि पढ्ने मात्रै सपना हुन्थ्यो। तर पढेर के गर्ने पनि थिएन, किनभने टिचर भएर नि कहाँ नेपालमा अब भागेका ट्रकमा हालेर ल्यायो अरे फलानु हाम्रो टिचरहरूलाई फलानु बोर्डिङबाट भन्थे, हल्ला आउँथ्यो होइन। त्रासै त्रासको जीवन थियो नि त। अनि शिविरमा पनि त्यही नानीहरू पढाउने कतिले पढाउनु, अलरेडी टिचरहरू इनफ हुन्थे। अनि काहीँ न काहीँ कुनै न कुनै दिन काहीँ काम लाग्ला भन्ने एउटा पढौँ भन्ने मात्रै हो।
त्यसले तपाईँलाई जस्तै मानसिक रूपमा, भावनात्मक रूपमा तपाईँको विकासको जुन फेजेसहरूमा कस्तो असर गर्यो जस्तो लाग्छ? जस्तै अब ड्रिमलेस, अब एउटा हुर्किँदै गरेको नानीमा अथवा यो यङ्स्टरमा त ड्रिम त हुन्छ नि प्रायः, अनि ड्रिम एउटा पढाइतिर मात्रै फोकस छ, तर के बन्ने के गर्ने भन्ने कुराको अब अनिश्चित माहौल छ, त्यसले कस्तो असर गर्यो जस्तो लाग्छ?
गर होला, केही न केही गर होला, तर सबैको मान्छेले जसले जे जे भने पनि मेरो मात्रै नभएर कसैको पनि सपना थियो जस्तो लाग्दैन।
हजुर।
अलिक हाइफाई फ्यामिलीमा हुर्किने भाइ दाजुभाइहरू कसैको थियो भने छुट्टै कुरा हो होइन। नर्मल मान्छेहरूको चाहिँ प्रायः प्रायःको ड्रिम नै थिएन, खालि पढ्ने, पढ्न पाइयो भने भयो होइन, पढ्न सकियो भने भयो भन्ने। त्यसले जहाँसम्म लाग्छ भित्री अननोइङली त हामीलाई काहीँ त्यसले असर गर्यो होला। किनभने ड्रिम हुँदा पो यसो केही हार्डवर्क गरौँ भन्ने आउँदो हो। ड्रिम नै नभएपछि मान्छेहरूको पछि मैले जब मास्टर डिग्री गर्दै थिएँ त्यतिखेर मलाई रियलाइज चाहिँ भयो भाइको कुराले। मेरो अधिकांश साथीहरूको प्लानिङ हुन्थ्यो क्या, आफ्टर मास्टर डिग्री के गर्ने,
अधिकांश भनेको अरू जस्तै क्याम्पदेखि बाहिरकोहरू।
अरू बाहिरको नेपालको इन्डियनहरू साथीहरू थिए, नेपालकाहरू होइन।
हजुर हजुर।
अनि म थिएँ त्यहाँ एउटा शरणार्थी। उनीहरूसँग खालि सबैभन्दा ठुलो पीडा चाहिँ हामीलाई आइडेन्टिटी लुकाउनैमा हुन्थ्यो बाहिर जाँदाखेरि। शिविरमा बसुन्जेल त आइडेन्टिटी लुकाउनु परेन होइन। शिविरभित्रै साथीभाइ थिए, शिविरभित्रैसँग खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, झारपाके खेलिन्थ्यो, के गरिन्थ्यो, गुच्चा खेलिन्थ्यो होइन। त्यो एउटा आनन्द थियो। जब शिविर छोडेर हामी बाहिर पढ्न गइयो अथवा पढाउन गइयो, त्यहाँदेखि रियल पीडा त्यहाँबाट सुरु भयो। कुटाइ पनि खाएको छु मैले। म क्याम्पमा हुन्जेल निकै साहसी आँटिलो थिएँ होइन, ताइक्वान्डो पनि खेलेको मान्छे। कालिम्पोङमा हाई स्कुल पढ्दाखेरि पनि राति मलाई झन्डै मारेको छ त्यहाँका झोडाले भनौँ न, दादा ग्याङले।
के कारणले जस्तै तपाईँ शरणार्थी भएको?
होइन, के भइदियो भने त्यो कालिम्पोङ दार्जिलिङ भने पानी नभएको ठाउँ, वाटर क्राइसिस होइन। अब रुममा बसेका थियौँ हामी तिनजना साथीहरू। पानी बेलुका भएपछि अलिअलि खाली हुन्थ्यो र हामी बेलुकाको मौका पाएर लुगा धुन ओर्न जान्थ्यौँ त्यो छेउको धारामा। अनि एक दिन लुगा धोइसकेर हिँड्नु पऱ्यो भनेर मेरो साथी चाहिँ अघि गएछ, म चाहिँ यहीँ भर्खर पोको पारेर हिँड्न खोज्दै थिएँ, एउटा ग्रुप आइपुग्यो क्या त्यहाँको लोकल दादा ग्रुप। ऐ कहाँबाट आएको त कोस भनौँ, म फलानु हुँ, फलानु ठाउँबाट आएको त भनिन्छ नि त। ऐ क्या हो त्यो भुटान भनेको भन्यो, बुडुङ्ग बुडुङ्ग गरेर मातेको रहेछ, ठेल्न थालेको मलाई होइन त्यत्तिकै। अनि अब चाहिँ हुने रहन्छ, यिनीहरूसँग बल्नु हुने रहन्छ, भाग्नु पऱ्यो। त्यसले यसरी घुमाएर हानिरहेको थियो मलाई। अब म ताइक्वान्डो खेलेको मान्छे, ब्ल्याक बेल्ट भइसकेको मान्छे, त्यसलाई फर्काउनु भने त ती लडाइदिन्थ्यो होला होइन। तर मलाई ठुलो कुरो जोगिने थियो क्या। अनि कसो गरेर जोगिएँ म, तर त्यो उछिट्यो, त्यो चिप्लो थियो, उछिटिएर लडेर तल पुग्यो। अनि त्यो रिसाएछ, अब यिनीहरूले उत्पात गर्छन् होला भने म गएँ कोठामा। भरे राति 11 बजी भएपछि ग्याङ लिएर आयो कोठामै, यो त यहीँ बस्छन् यिनीहरू त भन्दै। अनि मेरो साथीलाई मैले भनेको थिएँ, यस्तो भयो, भाग्छन् यिनीहरू, यी त भेजा ग्रुप हुन्, अब सुतौँ आज छिटै भनेर बत्ती निभाएर बसेको थियौँ। आएर अनि यसलाई आज यहीँ सिद्ध्याउनुपर्छ यिनीहरूलाई, यो साला नेपालले भोटाङहरूलाई यहीँ सिद्ध्याइदिनुपर्छ, यो शरणार्थीहरूलाई भन्दै बाहिरबाट कराउँछ, ढोका ड्याम कि ड्याम लात्तीले हान्छ। त्यो घरपेटीले पनि केही भनेन, थाहा नपाए जसो गरे क्या। त्यस्तो हुन्छ क्या त्यो शरणार्थी भनेको। अब अलिअलि ब्याकग्राउन्ड थियो भने त त्यो घरपेटीले पनि जोगाउँथ्यो होला नि त, यी मुला शरणार्थी भन्ने खालको क्या।
Right.
अनि धन्न त्यो ग्रुपमा एउटा सज्जन रहेछ। अनि त्यो सज्जनले चाहिँ लु यिनीहरू भागेछन् हाम्रो डरदेखि, छोडिदिउँ अब जाउँ भनेर हिँड्यो तिनीहरू। नभए त्यहाँ ढोका खोला थियो भने तिनीहरूले मार्थ्यो, खालि मार्ने चलन छ त्यो कालिम्पोङ दार्जिलिङमा छुरी हानिहाल्छ, अरू केही गर्दैन। त्यस्तो पनि भएको छ होइन।
सो अमेरिका कुन सालमा आउनुभयो?
अमेरिका 2010मा आइयो, जनवरीमा अमेरिका आइपुग्यो भनौँ न।
2010मा। कुन ठाउँमा आउनुभयो?
यही हो, ह्यारिसबर्गमा आयो सिधै।
ह्यारिसबर्गमा आउनुभयो। सो 2010मा भनेपछि I believe 2012, 11-12तिर BCH Bhutanese community in Harrisburg स्थापना भयो र तपाईँ संस्थापक अध्यक्षको रूपमा।
म 2010मा आएँ होइन। 2008देखि आएका साथीहरू थिए यहाँ। अनि ती साथीहरूले अलरेडी 2009देखि उनीहरूले सल्लाह गरेका छन् संस्था बनाउनुपर्छ भनेर। अनि म आउने बित्तिकै यो पनि पढेको मान्छे हो, अलिअलि कहाँबाट थाहा पाएँ, मेरो दाजुहरू अलि अगाडि आउनु भएको थियो, यसलाई बोलाउनुपर्छ मिटिङमा भनेर बोलाउनु भयो। मिटिङ हुँदै जान थालेँ। अनि मलाई एक दुईवटा कुरा सुरुमै अघि मैले भने नि, मैले यो ढिपी गरेपछि त्यो ढिपी हुन्छ क्या मेरो, प्रायः गरेरै छोड्नुपर्ने खालको। अनि एक दुईवटा चिज मन परेन, एउटा नाम मन परेन होइन। अमेरिकन भुटनिस नेपाली एसोसिएसन भन्ने थियो क्या नाम।
ए
अनि म भर्खर रेफ्युजी क्याम्पबाट दुःख पाएर आएको। अनि मैले चाहिँ एउटै चिज चाहिँ के चाहिँ उहाँहरूलाई भने भने यत्रो कम्प्लिकेटेड नाम नराखौँ, यो अमेरिकन पनि भयो, भुटनिस पनि भयो, नेपाली पनि भयो, हामी त भुटनिस मात्रै हौँ अहिले त होइन, नेपाली त हाम्रो भाषा हो, अमेरिकन पनि भइसकेका छैनौँ, भुटनिस कम्युनिटी ह्यारिसबर्ग सिम्पल राखौँ न भने मैले। अनि त्यसो भनेपछि यो मलाई भर्खर आएको यसको कुरा के सुन्नुपर्छ भने मलाई इग्नोर गरेँ क्या। मलाई इग्नोर गरेपछि अनि मैले भने एक दुईवटा मेरो कुरा मन पराउने दुई चारजना साथीहरू पनि भए। अनि मलाई बोलाउनु छोड्यो त्यहाँबाट मिटिङमा। मिटिङमा बोलाउनु छोडेपछि अनि मैले विचार गरेँ, होइन यो संस्था त त्यो नाम त कम्प्लिकेटेड छ, त्यो नामले हाम्रो परिचय राम्रो जाँदैन, के गरौँ भनेको सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, हामी साथ दिन्छौँ भने। अनि म ठिक्क त्यतिखेर यो इन्टरनेसनल सर्भिस सेन्टर भन्ने डाउनटाउनमा छ क्या भियतनामिसहरूको संस्था।
हजुर।
त्यो संस्थामा भोलिन्टियर गर्न थालेको थिएँ। अनि तिनीहरूलाई गएर सोधेँ, यसो यस्तो भयो के गर्नु भनेको, हामी हेल्प गर्छौँ भने। तिनीहरूले केही बाटो देखाए। अब के बाटो, मलाई त केही बाटै थाहा थिएन नि त, भर्खर आएको मान्छे, संस्था कसरी दर्ता गर्ने होइन, बाइलस भनेको के हो, यस्ता उस्ता केही थाहा थिएन। उहाँहरूले आइडिया दिएपछि अनि मैले अनि त्यही साथीहरूलाई लिएर अनि बिसिएच दर्ता गर्न थालेँ। पछि साथीहरूले त्यो गरेनछन् रेजिस्टर भनौँ न, त्यो एबिएनए भन्ने त्यो चाहिँ रेजिस्टर भएन।
ए।
मेरो बिसिएच चाहिँ रेजिस्टर भएर त्यसरी संस्थापक अध्यक्ष हुँदै आएको, त्यसरी बिसिएच जन्मेको भनौँ न।
हजुर हजुर। त्यस पछाडि जस्तै मैले अब सुने बुझेअनुसार हजुर सामाजिक कार्यहरूमा एकदमै एक्टिभली इन्गेज हुनुहुन्छ।
त्योभन्दा अगाडि नै थिएँ म। मैले त जनवरीमा आएको 2010मा होइन, फेब्रुअरी मार्च अप्रिल, अप्रिल मेदेखि नै मैले भोलिन्टियर सुरु गरेँ होइन। तर भोलिन्टियर चाहिँ मान्छेलाई हेल्प गर्ने मात्रै, अनि काहीँ केही कुनै एजेन्सीहरूले पैसा पनि दिँदैन थियो, कसै काहीँ रेकग्नाइज पनि थिएन। पछि पछि अनि लगभग जुन जुलाईतिर इन्टरनेसनल सर्भिस सेन्टरले मलाई भोलिन्टियर त्यहाँ त्यो अफिस पत्ता लगाएर म त्यहाँ गएँ। अनि उसले चाहिँ मलाई भोलिन्टियरको फर्महरू दिन थाल्यो होइन। अनि त्यसदेखि नै मैले भोलिन्टियर सुरु गरेँ। बिसिएच त 2011मा मात्रै रेजिस्टर गरेको।
हजुर हजुर हजुर। अरू संस्थाहरूमा नि संलग्न हुनुहुन्छ
त्यस पछाडि
त्यस पछाडि अथवा अहिले?
बिसिएच 2011मा रेजिस्टर गरियो।
हजुर।
2014मा नन प्रफिट ल्याएँ मैले मेरै कार्यकालमा।
ओके।
नन प्रफिट 501c आएपछि मात्रै जिम्मा लाग्यो क्या मैले। मैले साथीहरूलाई भनेको थिएँ, मैले थालेको हुँ, तपाईँहरू सबै नयाँ हुनुहुन्छ, म 501c नल्याइकन छोड्दिनँ, तर 501c आएको भोलिपल्ट छोड्छु भनेर उहाँहरूलाई मैले कमिटमेन्ट गरेर 501c ठ्याक्कै आयो। अनि मैले साथीहरूलाई फर्मली बुझाएर अनि त्यस पछाडि टिभी सर, टिभी गुरुङलाई जिम्मा लगाएर अनि म निस्केको होइन।
हजुर हजुर। टिभी गुरुमा। ओके।
त्यस पछाडि 2014मा विशेष जिम्मा लगाए पछाडि डलर जेनरल डलर भेराइटी भनेर हामीले एउटा बिजनेस सुरु गरेका थियौँ, चारजना साथी मिलेर होइन। डलर स्टोर खोलौँ भन्ने पाराले। अनि पैसा थिएन, अलिअलि उठाएर त्यतिखेरको समयमा मैले 25,000, अरूले 16,000 निकालेर बिजनेस सुरु गरियो, पुरा व्यापारी हुने भनेर होइन। अनि प्लानिङ छैन, केही छैन त्यहाँ, हेर्नुहोस् है प्लानिङ नहुँदा कस्तो हुन्छ भन्ने कुरा। अब यति एकैचोटि व्यापारी हुन मन लाग्यो, कसरी काम गर्छ केही पनि थाहा छैन, कत्रो दोकान चाहिन्छ डलर भनेको होइन। नाथे 25 16 16 16 गर्दा कति भयो, जम्मा 50-60 हजारबाट दोकान सुरु गर्ने,
सो डलर भेराइटी भनेको चाहिँ यता dollar general dollar ट्रीको concept?
dollar tree टाइपको होइन।
ए ओके।
अनि लगभग एक वर्ष चाहिँ त्यो रुँगेँ मैले भनौँ न। अब साथीहरू काममा गए, मेरा पार्टनरहरू, उनीहरूले काम छोडेनन्। मेरो काम अलिक सजिलो थियो, टेलिफोनबाट इन्टरप्रेटर गर्थेँ। अनि मैले चाहिँ इन्टरप्रेटर सेन्टरप्रेटर छोडेर पुरै फुल टाइम त्यहाँ काम गरेँ। अनि एक वर्ष काम गरेपछि यो दोकान चलेन, दोकान नचलेपछि फेल भइयो होइन। अरू त्यहाँ थपियो पनि, बिचबिचमा अरू इन्भेस्टमेन्ट पनि गरियो। लगभग मेरो 40-50 हजार क्यास हालेको थिएँ मैले त्यहाँ। अनि आफ्नो एक वर्षको टाइम पनि गयो। अनि साथीहरू पनि अब अर्को नयाँ आइडिया पनि कसैको आएन र मिलेन भनौँ न, चारजनाको आइडिया मिलेन, बन्दै गरौँ भन्ने कुरो आएर बन्द गऱ्यौँ। कम्प्लिटली जिरो आउटकममा सबै पैसा गयो, साथीहरूको पनि डुब्यो, मेरो पनि डुब्यो। अनि त्यस पछाडि चाहिँ अमेरिका आएर यत्रो अलिअलि पैसा कमाएको पनि गयो हेर्नुहोस् है। अब फेरि जिरोबाट सुरु भयो, गर्नुपर्ने भयो, घर किन्नुपर्ने, सबै साथीभाइले घर किन्न थालेको थिए त्यतिखेर 2014तिर त होइन। अनि कसो कसो गरेर 15,000 जति जोगाएको रहेछु र अनि 15,000 डाउन पेमेन्ट गरेर घर किनेँ।
मातापितालाई।
15,000 डाउन पेमेन्टमै आउँथ्यो त्यतिखेर?
148,000मा घर किनेको मैले।
ए
होइन, त्यतिखेर कम्ती नै आउँथ्यो, तर त्यो 15,000 निकाल्न नि गाह्रो हुन्थ्यो नि त्यतिखेर, होइन। अनि 15,000 डाउन पेमेन्ट गरेर घर किनियो, मातापितालाई यसो राखियो, आफ्नो घर भयो। किनभने घर बिना बसेको थुप्रो भएको थियो नि त शिविरमा। त्यो एउटा किसिमको सानो ड्रिम पुरा भयो जस्तो भयो। अनि गर्दै गर्दै जाँदाखेरि 2018मा अर्को मन्दिर ग्रुपले पनि मलाई एप्रोच गर्यो। अनि मैले उहाँहरूलाई भने, होइन ठिक छ, म I am ready to give you leadership, तर मैले भनेको कुरा यो हो, 5-5 हजार निकाल्न सक्नुहुन्छ भने म तपाईँहरूसँग समन्वय गर्न सक्छु भने 17-18जना भए 5-5 हजार निकाल्ने, होइन। अनि त्यति भएपछि लु डाउन पेमेन्ट गर्न पैसा पुग्छ, यति भए हाम्रो मन्दिर खोज्नुपर्छ भनेर अनि हामीले फटाफट खोजेर मन्दिर किनेर ठ्याक्कै त्यहाँ पनि सुरु मन्दिर गरियो। 2018को कुरा हो। अनि त्यस पछाडि त्यस्तै उस्तै गर्नु सक्ने आफूले, मैले त्यो सुरुमा बिसिएचको प्रेसिडेन्ट हुँदा त म एपार्टमेन्ट हुँदै इएसएल क्लास र सिटिजनसिप क्लास पनि पढाउँथेँ एपार्टमेन्टमै।
ए
हाम्रो हलहरू थिएन, अफिस थिएन, होइन, एपार्टमेन्टमा गएर पढाउँथेँ।
पढाउनुहुन्थ्यो। सो लिडरसिप के हो त तपाईँको, जस्तै अब एक्सपिरियन्स अनुसार लिडरसिप पोजिसनहरूमा काम गर्दै गर्दा, समाजमा काम गर्दै गर्दाखेरि एउटा नेतामा हुनुपर्ने अथवा नेतृत्वमा हुनुपर्ने क्वालिटिजहरू?
त्यतिखेर लिडरसिपको हामीले ट्रेनिङ पनि गराएका थियौँ हाम्रो ग्रुपलाई, होइन। लिडरसिप भनेको अब लिड बाई फ्रन्ट भन्छन् धेरैले। मेरो चाहिँ लिडरसिपको डेफिनेसन के हो भने लिड बाई इक्जाम्पल, होइन। गर्नुपर्ने चिज ए साथी यो गर गर भन्ने होइन, let's do, आफूले गर्ने हो, होइन। अनि अर्को कुरा लिडरसिपमा हुनुपर्ने quality, don't expect anything in return.
Selfless सर्भिसको कन्सेप्ट,
जस्तो यो भोलिन्टियर अथवा यो भोलिन्टियर सर्भिस अथवा लिडरसिप भनेको अलरेडी थाहा हुनुपर्छ क्या हामीलाई। We face so many complain. तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, कम्प्लेन आउँछ, निश्चित छ, एक्सेप्ट गर्नु, होइन।
त्यसलाई चाहिँ एक्सेप्ट गरेर अघि बढ्नु पर्यो। हजुर हजुर।
जसले एक्सेप्ट गर्न सक्छ उनीहरूले लिडरसिप गर्न सक्छ। र एक्सेप्ट गर्नु भनेको के हो भन्दाखेरि जहिले पोजिटिभ फिडब्याकको आश गर्नु भएन क्या। मैले यत्रो राम्रो राम्रो काम गरेको छु र पनि मलाई किन पोजिटिभ भनेन, मलाई किन नेगेटिभ मात्र भनियो, हो त्यो आश गर्नु हुँदैन। अगाडि नै चाहिँ म I will face this type of challenges, this type of negative compliments, होइन, यो चिज नर्मल चिज हो भनेर जसले अगाडि नै बुझेर हिँड्छ नि, उसले लिडरसिप दिन सक्छ।
सो 2014तिरको भुटनिस कम्युनिटी ह्यारिसबर्गको र अहिलेको भुटनिस कम्युनिटी अब सङ्ख्याको रूपमा पनि अब एकदमै बढेको छ। अब अहिले ग्रेटर ह्यारिसबर्ग एरियामा 40-50 हजार भुटनिस कम्युनिटीको पपुलेसन भन्छौँ। तपाईँको अब्जर्भेसन अनुसार जस्तै यदि अहिले हाम्रो भुटनिस कम्युनिटी इन ग्रेटर ह्यारिसबर्गले फेस गर्दै गरेको तिनवटा च्यालेन्जेसहरू अथवा इस्युजहरूलाई चाहिँ तपाईँले आइडेन्टिफाई गर्ने हो भने यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ हामी एउटा समाजले, इमिडिएट निड्स चाहिँ समाजको यी तिनवटा कुराहरू छन् भन्दाखेरि के कुन कुन तिनवटा कुराहरूलाई?
ठ्याक्कै नम्बरमा चाहिँ अब मैले भन्न सकौँला नसकौँला, होइन।
हजुर।
2011देखि हामीले गरेका सर्भेहरू चाहिँ के के हुन् भने, एउटा त हामी इएसएल पढाउँथ्यौँ आफै खटेर, अनि एउटा सिटिजनसिप क्लास पढाउँथ्यौँ, अनि अर्को चाहिँ म यो पेन्डटको ड्राइभरको learners permit test non English speaking साथीभाइहरूको लागि भनेर यी तिनवटा क्लास पढाउँथेँ म।
र उहाँहरूलाई पढाएर इन्टरप्रिटेसन पनि गर्थेँ त्यो ड्राइभर लाइसेन्सको चाहिँ, होइन? तर नपढाइकन लाँदिनँ थिएँ। त्यो तिनवटा क्लास त्यतिखेर आवश्यक थियो, अहिले त्यो आवश्यक छैन होला, होइन? अनि 501c आइसके पछाडि पनि तिनै काम भयो। अनि फ्री लिगल क्लिनिकहरू, फ्री तपाईँको legal clinic, free health clinic हामी गराउँथ्यौँ त्यतिखेर। अनि एउटा हामीले कार्यक्रम, सबैभन्दा राम्रो कार्यक्रम इन्टर कल्चरल प्रोग्राम गरेका थियौँ, होइन? इन्टर रिलिजियस कल्चरल भनौँ न, within Bhutanese community, within Bhutanese community, Christian, Buddhist, Kirat, होइन, हिन्दू, वैष्णव, यी सबैलाई एक ठाउँ ल्याएर चाहिँ हामीले एउटा कार्यक्रम स्कुलमा गरेका थियौँ हामीले, कल्चरल कार्यक्रम, होइन?
भुटनिस कम्युनिटीभित्रकै विभिन्न त्यो सब एथनिक ग्रुप्सहरू। हजुर हजुर।
त्यो कार्यक्रम गरेका थियौँ। अनि अर्को कार्यक्रम भने चाहिँ पैसा नभए पनि अफिसमा यसो कोही न कोही मान्छे बस्ने मान्छेको विभिन्न समस्याहरू आउँदाखेरि सुन्ने मान्छे, टिप्ने मान्छे, होइन? एटलिस्ट केही गर्न नसके पनि टिप्ने मान्छे, त्यो गरेका थियौँ। अर्को हामीले के गरेका थियौँ भन्दाखेरि जुन क्रिमेसन कस्ट हुन्छ नि, यो मान्छे मर्दाखेरि क्रिमेसन कस्ट र बरोइङ कस्ट हामी जम्मै कम्युनिटीले तिर्दिन्थ्यौँ,
हजुर। ए संस्थाले, ए संस्थाको थ्रुबाट।
बिसिएचले, होइन? तर पर फ्यामिली अथवा पर हाउस होल्ड हामी त्यतिखेर $30 वर्षको उठाउँथ्यौँ, होइन? पर हाउस होल्ड भनौँ न, एउटा एड्रेसबाट $30 तिरेपछि मेम्बर हुन्थ्यो। अनि मेम्बरलाई चाहिँ हामी क्रिमेसन खर्च टोटल बिगर्थ्यौँ। त्यो थियो हामीले गरेको। अहिले पपुलेसन अनकन्ट्रोल भयो, पछि पछि त्यो गर्न सकिएन होला, होइन? तर त्यस्ता त्यस्ता काम हामी गर्थ्यौँ। अब अहिले त एडभान्स भएको छ, साथीहरू सबै विकसित पनि भए, आफ्नो आफ्नो घरमा इङ्ग्लिस बोल्ने मान्छे छन् होला, समस्या कम्ती भयो होला, होइन? त्यही भएर निड पनि कम्ती भएको होला। त्यही भएर त्यस्तो खालको अहिले त देखिँदैन। ग्रान्टहरू त आएको छ भनेर चाहिँ सुने हो। अहिले विशेष गरेर मेन्टल हेल्थमा अलिक धेरै फोकस भएको छ, होइन? तर एउटा एउटा चिज मैले बिसिएचबाट एक्सपेक्ट गरेको चाहिँ के हो भने एटलिस्ट एउटा मान्छे चाहिँ अफिसमा Monday to Friday 9 to 4 अथवा 9 to 5 अफिसमा होस्, मान्छे गुनासो सुन्ने, त्यति चाहिँ गर्दैदेखि हुन्थ्यो जस्तो लागेको हो। त्योभन्दा ठुलो त अब अरू केही आश गर्नु र होइन
राइट, हजुर। सो फर्केर हेर्दाखेरि जस्तै अब किताब पनि लेख्नु भएको छ अनि सङ्घ संस्थाहरूमा पनि एक्टिभ हुनुहुन्छ। नयाँ जेनेरेसनलाई तपाईँले केही अब सिकेका लेसन्सहरू तपाईँले एउटा दुईवटा इम्पोर्टेन्ट लेसन चाहिँ दिनु पऱ्यो भने?
छ। मैले वान अफ the बुकमा त्यो कुरा लेखेको पनि छु मैले।
हजुर।
एउटा हाम्रो जेनेरेसन ग्याप छ, होइन? हाम्रो जेनेरेसन ग्याप अघि मैले भने नि, भुटानमा एउटा डाँडादेखि अर्को डाँडामा कराएर हामी मान्छे बोलाउँथ्यौँ। एउटा डाँडाबाट सुई गर्दाखेरि कराउँदाखेरि अर्को डाँडाको मान्छे माइल्स अवे मान्छेले सुनेर आउँथ्यो। त्यो जमानाको मान्छे हामी, होइन? चोर नदेखेको मान्छे हामी, अनि पूजापाठ बेगर त हाम्रो केही पनि हुँदैन भन्ने मान्छे हामी, हाम्रा बाबाआमाहरू। त्यो जेनेरेसन छ एउटा। अर्को जेनेरेसन क्याम्पमा हुर्केर त्यो पिल्सिएर आएका मान्छे छौँ हामी। र एउटा जेनेरेसन चाहिँ यहीँ जन्मेको अथवा क्याम्पमा जन्मेर सानैमा आएको जेनेरेसन छ। यो तिनवटा जेनेरेसनको ब्रिजिङ, अब ग्याप ब्रिजिङ रोल हामीले खेल्नु छ तपाईँ हामीले, होइन? यो यहाँ जन्मेका नानीहरू अलरेडी आइप्याड र उसमा जन्मे, हाम्रो जेनेरेसन नदेखेका जेनेरेसन छन्। अब हाम्रा मातापिता के चाहनुहुन्छ भन्दाखेरि आफ्नो नाति नातिनीहरूले त्यो आइप्याडमा नझुन्डियोस्, नखेलोस्, नहेरोस् भन्नुहुन्छ, होइन? अथवा छोटा लुगा नलगाउन्, मन्दिरतिर जुत्ता चप्पल लाएर घरभित्र नपसुन् भन्ने एउटा जेनेरेसन छ। अर्को जेनेरेसन त्यो बेगर हुँदैन, होइन? यो जेनेरेसन ग्यापलाई हामीले ब्रिज गर्नु छ।
ब्रिज गर्दाखेरि यताकालाई पनि हट गर्नु भएन, उताकालाई पनि हट गर्नु भएन, दुइटालाई मिलाएर लानु छ होइन। र यो चिज चाहिँ यो जेनेरेसनलाई बुझाउनु छ, फेरि उनीहरूलाई बुझाउनु छ र उनीहरूले बुझ्नु पनि पर्छ। किन बुझ्नुपर्छ भन्दाखेरि यो अपर्च्युनिटी कसले ल्याइदिएको भन्दा मेरा बाबाआमाले ल्याइदिएको क्या, जानेर भए पनि नजाने भए पनि। मेरो बाबाआमाले भुटानको त्यो सेक्रिफाइस गरेका थिएन, भुटान छोडेका थिएनन् होइन, अथवा शिविरमा हामीलाई हुर्काएका थिएनन् भने शिविरको पीडाहरू खपेर यता आउने बेलामा पनि त तपाईँलाई थाहा छ कि छैन, हाम्रो मातापिताको जेनेरेसन त आउन नमानेको जेनेरेसन हो क्या।
हजुर।
बरु भुटानै जाने, बरु यहीँ शिविरमै मर्ने, त्यो बिरानो देशमा, त्यो हाम्रो भाषै नबोल्ने ठाउँमा, हाम्रो धर्म संस्कृति नजाने ठाउँमा हामी जाँदैन भन्ने अडान लिएर बसेका बाबाआमा हुन् क्या। अनि कसरी बुझाएर ल्याइयो, कसरी आयो अन्तिममा भन्दाखेरि छोरा नातिको भविष्य हुन्छ, छोराछोरीको नाता नातिनीको भविष्य हुन्छ भन्दाखेरि त्यो सबै सेक्रिफाइस गरेर आएको जेनेरेसन हो होइन। त्यो जेनेरेसनका कुरालाई पनि कति कुरा उहाँहरूले भनेको कुरालाई आफ्नो मनमा मन दुखे पनि सहनु चाहिँ सक्नुपर्छ यो जेनेरेसनले भन्नका खातिर पनि मैले त्यो चिज पनि एउटा बुकमा चाहिँ जेनेरेसन ग्यापको बारेमा पनि लेखेको छु लेख्न चाहिँ होइन।
हजुर।
त्यो चिज बुझ्नु पनि जरुरी छ, बुझाउनु जरुरी छ। बुझाइएन भने चाहिँ नबुझाइकन we cannot expect anything from this new generation होइन। बुझ्नु पऱ्यो नि त सेक्रिफाइस समर्पण के छ बिहाइन्ड the scene भन्ने कुरा।
Thank you so much यो समयको लागि। र यी तिनवटा किताब अथवा पहिला तपाईँको पहिलाको किताब चारवटा जुन किताबहरू लेख्नु भएको छ एमाजोनमा एभाइलेबल छ होइन त? अनलाइन अर्डर गर्न मिल्यो होइन?
हजुर, एमाजोनमा छ। मेरो इच्छा पनि के हो भने धेरैभन्दा धेरै साथीहरूले यो एउटा ट्रेडिसन पनि बनियो क्या, खालि फिजिकल कपी खोज्नुहुन्छ, यो यसलाई चेन्ज गर्नुपर्छ माइन्डसेट।
हजुर।
एमाजोन भनेको is big platform. एमाजोनबाट किन्नु भनेको डाइरेक्टली पनि इन्डाइरेक्टली पनि सपोर्ट गर्नु हो क्या अथरलाई। एउटा त एमाजोनमा किनेपछि एमाजोनमा रिभ्यू लेख्न पाइयो, जुन रिभ्यू चाहिँ बाहिरको कम्युनिटी, बाहिरको सोसाइटीले पनि देख्न पाउँछ। तर फिजिकल बुक किन्यो भने त पैसै मात्रै आयो क्या, त्यसले कि न त्यो रिभ्यूले काम दिन्छ, न बाहिरको इन्टरनेसनल अरू कम्युनिटीले थाहा पाउँछन् होइन। त्यही भएर मैले फिजिकल कपी त्यस्तो धेरै मगाएको, प्रिन्ट गरेको पनि छुइनँ। साथीभाइले एमाजोनबाटै लिएको राम्रो हुन्छ।
हामी एमाजोनको लिङ्क पनि हामी सेयर गर्छौँ सोसियल मिडियाहरूमा। र यो समयको लागि thank you so much. र अनि फेरि पनि हजुरलाई धेरै धेरै बधाई यो तिनवटा बुक पब्लिस गर्नुभएकोमा।
Thank you Robin भाइ एन्ड टिम, सबैजनालाई thank you भन्न चाहन्छु। यो पोडकास्टमा आएर के के भनियो, कति कुरा नराम्रा पनि गरियो कि सबै जनसमुदायसँग क्षमा याचना गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।